नमस्कार, गुमनाम कथाहरूमा यहाँलाई स्वागत छ। आज पनि तपाईँको लागि एउटा विशेष कथा छ मसँग। यो कथा तपाईँले यसको पहिलो सिजन सुनिसक्नु भएको छ। शीर्षक रहेको थियो पत्थरको मुटु र यसको दोस्रो सिजनको माग धेरैले गर्नुभएको थियो। मलाई मेसेज मार्फत पनि रिक्वेस्ट आएको थियो र पत्थरको मुटु सो कथाको कमेन्टमा पनि रिक्वेस्टहरू आइरहेको थियो र आज सोही कथा पत्थरको मुटुको दोस्रो सिजन लिएर म आइपुगेको छु। कथाको लेखक विकल्प श्रेष्ठ, आवाज म यमन कार्की। र आउनुहोस् कथा पत्थरको मुटु सिजन 2 को सुरुवात गरौँ। 2 वर्षपछि मेरो बर्थडेको दिन रातिको 12 बजे मलाई एउटा कल आयो। नम्बर नयाँ थियो, रिसिभ गरेँ। उताबाट एउटा केटीको आवाज सुनियो, Happy birthday, thank you so much, तर हजुरलाई चिनिनँ नि, को बोल्नुभयो? मैले नम्र आवाजमा सोधेँ। उताबाट सानो आवाज आयो, निसराया। मैले हतार हतार नम्बर हेरेँ। नम्बर त नेपालकै थियो, तर निसराया त अस्ट्रेलियामा थिए। त्यही पनि त्यो कुरामा धेरै ध्यान नदिकन मैले जवाफ दिएँ, धेरै पछि सम्झेछौ त। वास्तवमा भन्ने हो भने त्यति बेला मलाई ऊ निसराया नै हो भनेर त्यति विश्वास लागेको पनि थिएन, किनकि उसको र मेरो कहानी त 2 वर्ष अगाडि नै समाप्त भइसकेको थियो। कहानी समाप्त भएको मात्र होइन, म आफ्नो जिन्दगीमा धेरै बढिसकेको थिएँ अगाडि, अनि उसले पनि सायद आफ्नो पुरानो जिन्दगीलाई बिर्सिएर नयाँ जिन्दगीको सुरुवात गरिसकेकी थियो होला। तर पनि मध्यरातमा कसैले निसरायाको नाम लिएर कल गर्छ भने त्यत्तिकै इग्नोर गर्ने कुरा पनि त भएन। त्यसैले मैले अनुमानकै भरमा जवाफ दिएको थिएँ। त्यसपछि उसले जवाफ दिए, तिमीलाई बुझ्न अलि समय लाग्यो, त्यसैले। उसको त्यो आवाजमा हल्का पीडा, हल्का माया अनि धेरै पश्चाताप मिसिएको साफ साफ बुझ्न सक्थेँ मैले। अनि अब चाहिँ कता कता उसको आवाजबाट पनि लाग्न थालेको थियो सायद ऊ निसराया नै हो। त्यसैले अलि अगाडि बढेर भने, ए किन यत्रो समय लाग्यो नि? एक्कासी उसको आवाजमा अनौठो रुन्चेपन आयो अनि एकदम भावुकताको साथ भनी, सरी यार, खै त्यति बेला के भयो भयो, एक त कामको टेन्सन, एक त नयाँ ठाउँको पिर, अनि अरू अरू कुराहरूले गर्दा पनि तिमीदेखि टाढिन पुगेँ म, सरी यार। उसले त्यति भनिसक्दा म पक्का भएँ ऊ निसराया नै हो। हुन त हाम्रो सम्बन्ध सकिएको 2 वर्ष भइसकेको थियो अनि जुन तरिकाले सकिएको थियो म याद समेत गर्न चाहन्नथेँ उसलाई। तर कहाँ सकिँदो रहेछ र, माया भनेको माया नै हुँदो रहेछ। मन अलिकति खिन्न भयो मेरो पनि, तर आफैलाई सम्हाल्दै भने, हेर निसराया, बितेका कुराहरूमा पश्चाताप गरेर केही फाइदा छैन, जे गयो त्यो गयो, अब त्यसको बारेमा सोचेर समय बर्बाद गर्नुको पनि कुनै औचित्य छैन। तिमीले जे गर्यौ त्यो समयको हिसाबले सही थियो होला, अनि त्यो समयमा त्यो कुरा सही थियो भने अब यो समयमा पनि त्यो कुरालाई सही नै मान्नुपर्छ। यदि सही मान्न सक्दैनौ भने पनि आफूले गरेको डिसिजन सम्झेर चित्त बुझाउनुपर्छ। अब अरू त के भन्नु र, 2 वर्ष भयो, धेरै अगाडि बढिसकेँ म, अनि जहाँसम्म लाग्छ तिमी पनि अगाडि बढ्यौ होला। त्यसैले यो कुरालाई सोचेर धेरै चित्त दुखाउने काम तिमी पनि नगर, म पनि गर्दिनँ। बरु म खुसी छु, आज जन्मदिनको पहिलो शुभकामना तिम्रै हो। तिमीलाई अझै याद रहेछ मेरो जन्मदिन। मेरो जन्मदिनमा तिमीलाई पनि सुखी भविष्यको शुभकामना।
म यति भनेर हाम्रो संवादलाई त्यहीँ टुङ्ग्याउने सोचमा थिएँ, तर ऊ अझै बोल्दै गई, विकल्प मिल्छ भने हामी फेरि नयाँ सुरुवात गर्न सक्दैनौँ? 2 वर्ष धेरै समय पनि त होइन नि, मान्छेहरू कैयौँ वर्षपछि त मिल्छन्, हामी 2 वर्षमा फेरि मिल्न सक्दैनौँ र? भन न, तिमी त्यति धेरै अगाडि बढिसक्यौ र? साँच्चै भन्ने हो भने मलाई आफ्ना दुःखका पोकाहरू उसको सामु राख्न मन थिएन, छरपष्ट बनाउन मन थिएन, तर किन किन उसको कुराहरू सुनिसकेपछि आफूलाई मैले थाम्न सकिनँ र भने, म मान्छु नि श्रेया, 2 वर्ष धेरै समय होइन, तर तिम्रो लागि मात्र, किनकि यो 2 वर्षमा तिमीले हरेक दिन रमाइलो गरेकी छौ सायद, मेरो याद बिना गुजारेकी छौ सायद, अनि अहिले तिमीलाई आएर पछुतो भयो र यो समय केही पनि लागेन। तर यो 2 वर्षको हरेक दिन मैले रोएर बिताएको छु, पीडामा बिताएको छु, दुःखमा बिताएको छु, तिम्रो यादमा बिताएको छु। त्यसैले मेरो लागि त यो समय धेरै समय हो, धेरै। अनि तिमीलाई साफ साफ भन्नुपर्दा कुरा यति हो कि हाम्रो कहानी जे थियो त्यहीँसम्म थियो, अब यहाँबाट अगाडि कुनै पनि हालतमा बढ्न सक्दैन। I'm sorry. म फेरि पनि यहाँबाट हाम्रो संवादलाई लम्ब्याउन चाहदिन थिएँ, तर ऊ रोकिने मुडमा थिइनँ। फेरि भन्न थाली, किन तिम्रो जिन्दगीमा अरू कोही आएको छ र? मैले पनि जवाफ दिइहालेँ, हेर नि श्रेया, सवाल यो होइन कि मेरो जिन्दगीमा अरू कोही आएको छ वा आएको छैन, सवाल यो हो कि म फेरि तिमीसँग नयाँ सुरुवात गर्न चाहन्छु या चाहन्न। अनि साफ साफ भन्ने हो भने चाहन्न। त्यसैले यो बहस यहीँ सकियो। जन्मदिनको शुभकामना दियौ, धन्यवाद, अब बाई। यति भनेर मैले फोन काटिदिएँ। मैले फोन त काटिदिएँ, तर मन त मेरो पनि चोटमा थियो, पीडामा थियो, थाम्नै नसकिने गरीको बेचैनीमा थियो। यो अलग कुरा हो कि म उसको सामु विवश भइनँ, तर आँसु त मेरो पनि झरिरहेको थियो। सोचिरहेँ, आखिर किन 2 वर्षसम्म टाढिएको मान्छे किन मेरो जिन्दगीमा फेरि आएको होला? म आफ्नो जिन्दगीमा पीडाहरूलाई, बाधा अड्चनहरूलाई पन्छ्याउँदै पन्छ्याउँदै अघि बढिसकेको थिएँ, जिन्दगीमा खुसी हुन सिकिसकेको थिएँ। अनि यति बेला उसलाई फेरि मेरो जिन्दगीमा आगमन गराउनुको अर्थ के हो? केही समयसम्म खुसी मेरो मन त्यो एउटा कलले बिथोलिदियो। साँच्चै नै भन्ने हो भनेदेखि मेरो जन्मदिनलाई भाताभुङ्ग बनाइदियो, पुरै बिथोलिदियो। सोचेको थिएँ सायद अब यहाँबाट चाहिँ हामी बोलिन्न होला, तर उसले लगातार कल गरिरही। 2-3 पल्ट इग्नोर गर्दासम्म पनि उसले कल गर्न छोडिन। वास्तवमा भन्ने हो भने म उसँग फेरि कुनै पनि हालतमा जोडिन चाहन्नथेँ। एकपल्ट मन दुखाएर गइसकेको मान्छेसँग फेरि जोडिएर आफूलाई बिथोल्न चाहन्नथेँ म। तर उसको बारम्बार आइरहेको कललाई समेत मैले इग्नोर गर्न सकिनँ। एक मनमा त लाग्यो, जसरी उसले मलाई सबैतिर ब्लक गरेकी थिए म पनि गरिदिउँ कि। मैले गर्ने कोसिस पनि गरेको थिएँ, तर फेरि लाग्यो यदि मैले पनि त्यस्तो गरेँ भने ऊ र म बिचमा फरक नै के को रहन्छ र। त्यसैले जे होला होला सोचेर कल रिसिभ गरेँ अनि भने, सुरुमै भने, सुन, हामी बिचमा जे थियो सकिसक्यो, अब यसरी बोलेर तिमी पनि समय बर्बाद नगर अनि मलाई पनि खुसीसँग जिउन देऊ प्लिज। तर लाग्यो ऊ बुझ्ने मुडमा थिएन। त्यसैले त फेरि भनी उसले, कुनै समय त्यति धेरै माया गर्ने मान्छे तिमी यसरी परिवर्तन भयो है। म मान्छु त्यति बेला सबै मेरो गल्ती थियो, तर म पश्चातापको साथमा सरी पनि त भनिरहेकी छु नि, किन बुझ्दैनौ? अन्तिम चान्स देऊ न, कसम तिम्रो मन कहिले दुखाउने छैन, कसम।
यो पटक मैले आफैलाई सम्हाल्दै अलिक कमान्डिङ आवाजमा भने, सुन, कुनै गल्तीको लागि सरी काफी हुन्छ होला, तर यो कुरा हरेक गल्तीमा लागू हुँदैन हेर। त्यही पनि तिमीले यति धेरै पश्चातापको साथमा सरी भन्छौ भने ठिक छ, म तिमीलाई माफ त गरिदिन्छु, तर फेरि पनि तिमीलाई विश्वास गर्न कुनै पनि हालतमा सक्दै सक्दिनँ। हेर, तिम्रो लागि मनमा कुनै गुनासो छैन, तिम्रो बारेमा केही नकारात्मक सोचेको पनि छैन, अनि कहिले सोच्दिनँ पनि। बरु साँच्चै भन्ने हो भने अझै पनि तिम्रो लागि मनमा सम्मान छ। त्यसैले यही नै सही समय हो हाम्रो सम्बन्धलाई सधैँ सधैँको लागि अन्त्य गर्नको लागि। र मैले त यो बुझिसकेको छु, अब तिमीले पनि बुझ प्लिज। सायद त्यति बेलासम्म उसले यो कुरा चाहिँ बुझिसकेकी थिए। मलाई फोनमा सम्झाउन र कन्भिन्स गराउन सकिँदैन, किनकि उसको हरेक भावनात्मक ब्ल्याकमेलको लागि मैले केही न केही जवाफ दिइरहेको थिएँ। त्यसैले उसले कुरा घुमाउँदै भनी, ठिक छ नि त, अब तिमी यस्तै भन्छौ भने म पनि धेरै जिद्दी गर्दिनँ, तर प्लिज भोलि एक दिन भेटौँ न है, तिमीलाई हेर्न मन छ, प्लिज नाइ नभन न है, अन्तिम भेट स्वरूप भेटौँ न। तर म उसलाई भेट्ने मुडमा कति पनि थिइनँ, त्यसैले साफ साफ इन्कार गर्दै भने, सुन, यो भेट्ने कुरा नगर। लासलाई जतिसुकै सास दिए पनि त्यो जीवित कहिले पनि हुँदैन। हाम्रो सम्बन्ध पनि त्यस्तै लास भइसकेको छ। अब यसमा सास भर्ने प्रयास गरेर हामी आफ्नो आफ्नो समयको नाश किन गर्ने? र तिमीले पनि नगर यो। म अगाडि बढिसकेँ, तिमी पनि अगाडि बढ, यो नै समझदार कुरा हो। तर उसले अझै नर्मल हुन खोज्दै भनी, ठिक छ नि त, तिमी सम्बन्ध सकियो भन्छौ भने म पनि धेरै जिद्दी गर्दिनँ, तिमी अगाडि बढिसक्यौ भने म पनि अगाडि बढ्ने प्रयास गरौँला, तर साथी स्वरूप भेट्न त सक्छौ नि। हेर, म एक हप्ता अगाडि नेपाल आएकी हुँ, अलि पछि गइ पनि हाल्छु, त्योभन्दा अगाडि तिमीसँग एकपल्ट भेटेँ भनेदेखि मेरो मन पनि शान्त हुन्छ नि, प्लिज नाइ नभन न है। उसको एक्कासी बदलिएको बोलीको राज बुझिरहेको थिएँ म। कलमा कन्भिन्स गर्न नसकेपछि ऊ भेटेर नै कुरा गर्न चाहन्थे, भेटेपछि अलग प्रभाव पर्छ। तर म निश्चित थिएँ यो कुरामा कि चाहे जेसुकै होस् म उसको कुरामा फस्नेवाला चाहिँ छुइनँ। र साँच्चै भन्ने हो भने म उसँग भेट्न कति पनि चाहन्नथेँ, तर फेरि लाग्यो एकपल्ट भेटेपछि फेरि मिल्न सकिन्छ कि भन्ने उसको त्यो सबै भ्रमलाई तोड्न सके भने सायद यो कहानीको अन्त्य हुन्छ होला। सायद ऊ फेरि मेरो पछि कहिले पनि लाग्दिन होला। सायद ऊबाट सधैँ सधैँको लागि वञ्चित हुन्छु होला। त्यसैले उसलाई भेट्ने कुरामा सहमत भएँ। कल राखिसकेपछि अचानक मनमा सोच आयो, यत्तिका समयसम्म मेरो याद नआएको उसलाई अहिले आएर मेरो याद फेरि किन आयो? के भएछ त्यस्तो उसको जिन्दगीमा? लाग्यो सायद कोही आएको थियो होला उसको जिन्दगीमा, कोही बन्यो होला उसको प्रेमी। अनि जब ऊबाट भने जस्तो सोचे जस्तो माया पाउन सकिनँ तब फेरि उसलाई मेरो याद आयो होला। त्यति बेलै प्रण गरेँ, चाहे जेसुकै होस् म त कुनै पनि हालतमा उसलाई फेरि अपनाउनेवाला छँदै छैन। जे थियो विगतमा थियो, अब फेरि वर्तमानमा त्यही कहानी दोहोऱ्याउने छैन। त्यसपछि मैले फेसबुक अन गरेँ। मलाई जन्मदिनको शुभकामनाका मेसेजहरू, पोस्टहरू भरपुर थिए। सबैलाई thank you भन्दै भन्दै गएँ। त्यतिकैमा फेरि कल आयो, तर यो पटक निश्राया थिएन, श्रद्धा थिए। कल रिसिभ गर्न साथ उसले भनी, के हो कल त बिजी बिजी आइरहेको छ त अघिदेखि, कोसँग बोल्दै हो यति राति? अब निश्राएको बारेमा भन्ने कुरा त भएन, त्यसैले कुरा सम्हाल्दै भने, घरदेखि कल आएको थियो त्यही भएर। उसले हाँस्दै भनी, पक्का घरदेखि नै हो नि कि अरू नै कोही? अब तिमी विश्वास गर्दैनौ मेरो? हे भगवान्, जिस्केको हो के? तिमी फेरि सिरियस नबन न। अनि ह्याप्पी बर्थडे है, जन्मदिनको धेरै धेरै शुभकामना। सधैँ खुसी रहनु, हाँसिरहनु, मुस्कुराइरहनु अनि रमाइरहनु।
अनि स्वस्थ रहनु है सधैँ, अनि मलाई सधैँभरि यसै गरी माया गरिरहनु। मैले पनि मुस्कुराउँदै जवाफ दिएँ, हस् हजुर हस्, अनि धन्यवाद पनि। मैले यति लामो शुभकामना दिएको छु अनि तिमी चाहिँ हस् हजुर हस् मात्र हो? श्रद्धाले अलिकति सन्केको शैलीमा भनी, तिमी नै सिकाउन त के भन्नुपर्ने मैले? उसले फेरि सन्केर भनी, हो नि, सबै कुरा मैले नै सिकाउनु पर्ने होला यस्तो जवान मान्छेलाई। बाबा छोडिदेऊ यो कुरा, बरु भन भोलि के प्लान छ? साथीहरूसँग के प्लान गरेको छौ र? मैले झट्ट सम्झिएँ, साथीहरूसँग त होइन, तर दिउँसो चाहिँ निश्रायाले चिया दरबारमा भेट्न बोलाएकी थिए। तर त्यो इग्नोर गर्दै भने, छैन, किन र? ल ठिक छ, त्यसो भएदेखि अरू बेला जता गए पनि जे गरे पनि है, भोलि बेलुका 7 बजे चाहिँ डिसर क्याफे है त। 7 बजेभन्दा अगाडि पनि होइन, पछाडि पनि होइन, ठ्याक्कै 7 बजे, बुझ्यौ नि? मैले हुन्छ भने। अनि अझै केही बेरसम्म गफ गरियो। त्यसपछि उसले निन्द्रा लाग्यो, बिहान छिट्टै उठ्नु छ भनेर फोन राखी। निश्रायाको कारणले गर्दा म पनि धेरै बोल्ने मुडमा थिइनँ, त्यसैले कर गरिनँ। फोन राखिसकेपछि श्रद्धा निदाई वा निदाइन त्यो त थाहा भएन, तर म चाहिँ रातभरि निदाउन सकिनँ। धेरै कोसिस गरेँ, तर निश्रायाको कुराले मनमा एउटा अजीबको बेचैनी आइरह्यो। आखिर त्यस्तो के भयो होला जसले गर्दा उसलाई यत्तिका समयपछि मेरो याद आयो? यति नराम्रो तरिकाले छोडेकी थिए उसले मलाई, जहाँबाट फेरि प्याचअपको कुनै गुन्जाइस नै थिएन। तर एक्कासी उसको मन किन बदलियो? मैले आफ्नो सोचले भ्याउँदासम्मको अड्कल काटेँ, सायद यस्तो भयो होला, उस्तो भयो होला, तर वास्तविक कुरा त निश्रायालाई नै मात्र थाहा थियो। अनि मलाई राम्रोसँग थाहा थियो भोलिको भेटमा उसले सबै कुरा पक्कै भन्छ। तर त्यति बेला भगवान्सँग प्रार्थना यति गरेँ कि प्लिज उसको कारण यस्तो नहोस् कि मेरो मन पग्लिन मजबुर होस्। यो रुई जस्तो नम्र मनलाई मैले बडो मुस्किलले पत्थर जस्तो बलियो बनाएको थिएँ, फेरि उस्तै नहोस्। यही सोचै सोचमा कति बेला निदाएछु पत्तै पाइनँ। बिहान 5 बजेको अलार्मले उठायो। निन्द्रा नपुगेको भएर होला टाउको फुट्ला जस्तो भयो। तैपनि उठेँ, अलार्म अफ गरेँ अनि पिसाब फेर्न टोइलेट गएँ। त्यति बेलासम्म पनि निन्द्रामै थिएँ म। मुख धुँदासम्म पनि निन्द्रा गइरहेको थिएन। फेरि आएर खाटमा पल्टिएँ। निन्द्रा यति धेरै थियो कि एकैछिनमा निदाएछु। तर राम्रोसँग निदाउन त कहाँ पाउनु र। लगातार आइरहेको कलले निन्द्रालाई बारम्बार बिच्काइरह्यो। निन्द्रामै पनि सोचिरहेको थिएँ, सधैँ यसरी कहिले कल आउँथेन, तर आज किन यसरी आइरहेको छ? तर फेरि निन्द्रामै जवाब पनि पाएँ, आज त मेरो जन्मदिन पो हो त। त्यसपछि उठेँ, फोनलाई साइलेन्टमा राखेँ र फेरि मस्त सुतेँ। लगभग 10:30 निन्द्राले फेरि छोडेछ। योपल्ट चाहिँ त्यस्तो ह्याङओभर थिएन, तर पनि कहीँ न कहीँ समयमा निन्द्रा नपुगेको असर चाहिँ शरीरले देखाइरहेको थियो। उठेर फोन चेक गरेँ, झन्डै 64वटा मिस कल आएको थियो। पक्कै पनि घरदेखि अनि साथीभाइ र क्लबका मेम्बरहरूले गरेका थिए, तर मैले हेरिनँ। फोन त्यतिकै राखेर बाथरुम गएँ, हातमुख धोएँ, फ्रेस भएँ। त्यसपछि अलि होसमा आए जस्तो भएँ। त्यति बेलै ब्रस पनि गरिहालेँ र पुरै फ्रेस भइसकेपछि फेरि कोठाभित्र बसेँ अनि योपल्ट चाहिँ फोन हेरेँ। सबैभन्दा पहिला मिस कल चेक गरेँ। सोचेको जस्तै मम्मी, साथीहरू, क्लबका मेम्बरहरूकै कल आएको रहेछ। कल गरौँ कि सोचेँ, फेरि लाग्यो सबैलाई गर्न थाल्यो भने त दिन बित्छ, त्यही भएर मम्मीलाई मात्रै कल गरेँ। एकछिन बोलेँ। त्यही बेला मलाई श्रद्धाले कल गरी, रिसिभ गरेँ। फेरि भन्न थालेँ, बिर्सेको त छैनौ नि मेरो कुरा? छैन के छैन, तिमीले भनेको कुरा पनि म बिर्सिन्छु होला र? उसले फेरि भने, तिम्रो के भर, जहिले उल्टो उल्टो गर्छौ, साथीहरूले जहाँ भने त्यहीँ जान्छौ, मेरो प्लान त तिमीलाई धेरै याद नै हुन्न। अनि मैले उसलाई सम्झाउँदै भने, तिमी ढुक्क भएर बस के, मलाई सबै याद छ।
त्यसको केही बेरसम्म दुईजना बीच संवाद चल्यो अनि केही काम छ भनेर उसले फोन राखे। तर त्यसको तुरुन्तै फेरि निस्रायाको मेसेज आयो, याद छ नि चिया दरबार 1 बजे। मैले केही रिप्लाई गरिनँ। सायद उसले सोची होला रिप्लाई नगर्नुको अर्थ म नजान खोजेको हो। त्यसैले फेरि अर्को मेसेज गरिहाली, पक्का आउँछौ नि है, प्लिज आऊ है, मन अन्त नडुलाऊ, म पर्खिरहेको हुन्छु। तिमीलाई मसँग प्याचअप गर्न मन छैन, तिम्रो मर्जी, तर प्लिज भेट्न चाहिँ आऊ है। तिमीसँग अन्तिमपल्ट भेट्न मन छ, बरु त्यसपछि म तिमीलाई केही जिद्दी नै गर्दिनँ। किन किन त्यो पल ऊ अलि दुखित भएको झैँ लाग्यो अनि ऊ दुखित भएकोले अलि नरमाइलो पनि लाग्यो। माया गरेको मान्छे दुखी हुँदा अलि दुःख चाहिँ लाग्ने रहेछ। चाहे उसले जेसुकै गरेको होस्, जतिसुकै चोट पुर्याएको होस्, दुःख चाहिँ लाग्ने रहेछ। त्यसैले उसलाई सम्झाउँदै मेसेज लेखेँ, तिमी ढुक्क बस, म आउँछु। एकपल्ट वचन दिएपछि तोड्ने बानी छैन मेरो। थाहा भएन उसले मेरो कुरा के बुझी, कसरी बुझी, तर मिठो मुस्कानको इमोजीसहित लेखी, हस्, म पर्खिरहेको हुनेछु। सायद पहिलेको जस्तै भइदिएको भए उसलाई भेट्ने कुराले मेरो खुसीको सीमा रहनै थिएन होला। म उफ्रेर नाचेर अनेक अनेक गर्थेँ होला। तर किन किन त्यति बेला त्यो किसिमको उत्साह मेरो मनमा जागिरहेको थिएन। त्यसो भन्दै गर्दा म खुसी नभएकै भन्ने चाहिँ होइन, फेरि मनमा उत्साह थियो, खुसी पनि थिएँ, तर जति हुनुपर्ने थियो त्यति चाहिँ थिएन। केही बेरपछि खाना बनाउन सुरु गरेँ अनि खाना बनाउँदै फेसबुक र नम्बरमा आएको बर्थडे विसको रिप्लाई पनि दिइरहेँ। खाना बनाएर खाइसक्दा लगभग 12:30 भइसकेको थियो अनि हतार हतार नुहाई धुवाई गरेँ र तयार भएँ। तर त्यति बेलासम्म 1 बजेर 5 मिनट गइसकेको थियो। भेट्न तोकेको समयभन्दा 5 मिनट धेरै भइसकेको थियो। लाग्यो कतै उसले अन्यथा त सोच्ने होइन, कतै मैले भाउ खाएको वा भेट्न नचाहेको पो सोच्ने हो कि। तर वास्तविकता त यही थियो कि मैले जानी जानी त्यति ढिला चाहिँ गरेको थिइनँ। खाना बनाएर खान नै धेरै समय लाग्यो। त्यतिकै फोनमा मेसेज आयो, कता छौ, म चिया दरबार आइसकेँ। उसको मनमा अन्यथा सोच नजाओस् भनेर मैले तुरुन्तै रिप्लाई गरेँ, आइपुग्न लागेँ, बाटोमै छु। फेरि मेसेज आयो, ओके, वेटमा छु। अनि हतार हतार कोठाबाट निस्किएँ, बाइक स्टार्ट गरेँ र लागेँ चिया दरबारतर्फ। केही बेरमै पुगिहालेँ। बाहिर पार्क गरिएको स्कुटी चिनिहालेँ, त्यो निस्रायाकै थियो। पहिले पहिले मलाई भेट्न आउँदा त्यसमै आउने गर्थे। उसले अहिलेसम्म स्कुटी फेरि नछे। किन किन त्यो देख्दा पुरानो पल सम्झना आयो। यही स्कुटीमा घुमेको, समय बिताएको हरेक हरेक कुराहरू याद आयो। त्यो सामान्य क्षण कति बेला नोस्टाल्जिक भइदियो पत्तै पाइनँ। त्यसपछि अगाडि बढेँ, तर त्यही पलमा एक्कासी आफैभित्र परिवर्तन पाएँ। अघिसम्म सामान्य व्यवहार गरिरहेको मेरो शरीरले अब एक्कासी अनौठो व्यवहार गर्न थाल्यो। मुटुको धड्कन तेज हुन थाल्यो। हात सामान्य तरिकाले कामेको जस्तै भयो। खुट्टा एकदमै भारी लाग्यो, हिँड्नै गाह्रो हुने गरी। ओठ सुक्खा सुक्खा, मुख पनि पानी सुकेको नदी जस्तै खस्रो भयो। अनि यो सबैको एउटै कारण थियो, निस्राया। यत्तिको वर्षपछि भेटेको। अब उसँग कसरी व्यवहार गर्ने, कसरी बोल्ने, के बोल्ने, कुराको सुरुवात कसरी गर्ने, यस्तै यस्तै कुराले सताउन थाल्यो। जबकि अघि घरमा हुँदा, बाइकमा आउँदै गर्दा, चिया दरबारमा टेक्दासम्म पनि केही भएकै थिएन, तर एक्कासी यस्तो भयो। सायद साँचो माया भनेको यही नै होला, साँचो मायाको तागत यही नै होला। भित्र बसेँ, यताउति हेरेँ, कतै देखिनँ। त्यहीँ एकजना वेटर बहिनी घुमिरहेकी रहेछन्। उनीहरूलाई बोलाएर सोधेँ, यहाँ भर्खरै मात्रै एकजना केटी आएकी थिइन्, कहाँ बसेकी छिन् होला? त्यो केटीले मलाई झट्ट सोधी, हजुर विकल्प हो? हजुर हो। निश्रायालाई खोज्नु भएको हो र? हजुर हो। ऊ पर बस्नु भएको छ, 7 नम्बर टेबल। मैले यसो हेरेँ, उतापट्टि फर्किएकोले अनुहार त देखिनँ, तर पछाडिबाट पनि अड्कल चाहिँ काट्न सक्थेँ। देखेपछि त झन् मनमा एउटा अलग बेचैनी हुन थाल्यो। केही नहोला, केही फरक नपर्ला सोचेर त्यहाँ गएको मान्छे पुगिसकेपछि भएको अलग अनुभूतिले झन् टेन्सन पो दिन थाल्यो। अब फर्किन पनि नमिल्ने। त्यसैले अप्ठ्यारो मान्दै मान्दै उसको नजिक गएँ। नजिक पुगिसकेको थिएँ, तर म त्यहाँ पुगेको उसले थाहा पाएकी थिएन। ऊ फोन चलाउँदै बसिरहेकी थिए। उसको अगाडि बढ्नु अगाडि एकपल्ट बोलाउन पाए हुन्थ्यो जस्तो लाग्यो, तर किन किन आवाज आइरहेको थिएन। डर, त्रास अनि नर्भस भएकोले गर्दा होला सायद। मैले जिन्दगीमा कहिल्यै सोचेको थिइनँ यस्तो पनि अवस्था आउनेछ जहाँ निश्रायालाई बोलाउन समेत यति धेरै गाह्रो हुनेछ। हाम्रो शरीर यसरी बनेको हुन्छ जहाँ यदि कसैले हामीलाई पछाडिबाट हेरिरहेको छ भने कहीँ न कहीँ अनुभूति हुन्छ। त्योभन्दा अगाडिसम्म मैले केवल पढेको थिएँ मात्र। त्यति बेला थाहा पनि पाएँ जब उसले अनौठो तरिकाले पछाडि फर्केर हेरी अनि मलाई देख्न साथ जुरुक्क उठी र सोच्दै नसोचेको तरिकाले अङ्गालो मारी। त्यति बेला के गर्ने, कसरी रियाक्ट गर्ने सोच्नै सकिनँ। सिर्फ त्यो पलसँगै बग्दै बग्दै गएँ। केही समयको अङ्कमालपछि हामी दुवैजना बस्यौँ, तर म अझै पनि उसँग खुलेर बोल्न भने अलि सकिरहेको थिइनँ। अनि मेरो अगाडि निश्राया बसिरहेकी छ भनेर विश्वास गर्न पनि सकिरहेको थिइनँ, किनकि जब हाम्रो सम्बन्ध समाप्त भएको थियो तब मैले पुरै मन बनाइसकेको थिएँ, अब हाम्रो भेट जिन्दगीमा कहिले पनि हुने छैन। त्यसैले यसरी भेट हुँदा मैले आफ्नो नजरलाई समेत विश्वास गर्न सकिरहेको थिइनँ। म केही नबोलेकोले गर्दा होला उसैले भनी, चिया खाउन है? खाउन। मटका? हुन्छ, जुन भए पनि हुन्छ। त्यसपछि उसले वेटरलाई बोलाएर मटका चिया मगाई अनि मतिर हेर्दै हल्का मुस्कानको साथ सोधी, अनि के छ, सबै ठिक छ नि? तर मैले केही रियाक्ट नगरी सामान्य शैलीमा भने, ठिकै छ, तिम्रो के छ? तर उसले त्यसको जवाब सिधा तरिकाले नदिकन पनि, तिमीलाई के लाग्छ नि? मैले एकै शब्दमा जवाब दिएँ, खै। केही बेरपछि उसले भने, तिमी जस्तो थियौ त्यस्तै रहेछौ अझै पनि, केही चेन्ज भएको छैन रहेछौ। मैले पनि तुरुन्तै भने, अनि तिमी त पुरै चेन्ज भएछौ, पहिले जस्तो केही बाँकी रहेनछ। उसले मेरो कुराको के अर्थ लगाएको नि, तर जवाब केही दिइन। हल्का मुस्कानको साथ मौन नै बस्यो।
केही बेरको मौनतापछि उसले हल्का हाँस्दै भनी, ए सरी है, मैले त तिम्रो बर्थडे विस गर्ने बिर्सिएछु, तिमीलाई देखेको एक्साइटमेन्टमा दिमागबाटै उड्यो, सरी है, अनि ह्याप्पी बर्थडे। योपल्ट चाहिँ मैले हल्का मुस्काएर भने। मान्छेले जिन्दगीमा कस्ता कस्ता कुराहरू त बिर्सिन्छन्, गरेका बाचाहरू, खाएका कसमहरू, सँगै बिताएका पलहरू। यो त जब एउटा बर्थडे भयो, खासै ठुलो कुरो भएन। एनिवे, ढिलै भए पनि सम्झ्यौ, thank you so much. उसको ओठमा देखिरहेको मुस्कान एक्कासी गायब भयो। सायद उसलाई मेरो शब्दको तात्पर्य बुझ्न समय लागेन, त्यसैले पनि होला उसले कुरालाई घुमाउँदै भनी, अनि के गर्छौ नि अचेल, पढाउन छोड्यौ कि अझै पढाउँछौ? यसको जवाब चाहिँ मैले नघुमाइकन दिएँ, स्कुल त छोडिसकेँ, ब्याङ्कमा एकाउन्टेन्ट गर्छु अहिले, अनि पार्ट टाइम ट्युसन नै पढाउँछु। उसले टाउको हल्लाउँदै ए यति मात्र भनी। सायद उसँग अब सोध्न बाँकी केही थिएन, किनकि ऊ त त्यहाँ जवाफ दिन आएकी थिए। त्यसैले मैले नै कुरालाई निरन्तरता दिँदै भने, अनि तिमी कहिले आएको हो, केही थाहा नै भएन त। एक हप्ता अलि बढी भयो होला हौ, 10-12 दिन भयो कि। छुट्टी मिलेको थियो र आइहालेको, कसैलाई भनेको पनि छैन, तिमीलाई मात्रै थाहा दिएको, घरको घरमै छु। त्यस्तो किन त्यस्तो गुपचुप नि? के गुपचुप भन्नु र, त्यही हो, अब त खासै कोहीसँग कुरै हुन्थेन, अनि यहाँ आएर पनि के भेट्ने र सोचेर कसैलाई नभनेको। त्यति बेला मैले इन्टेन्सनली त होइन, तर आफै मुखबाट निस्कियो। कुरा नभएको हो कि कुरा गर्न नचाहेको हो, फरक छ नि यसैमा। तिमीले नै पो कुरा गर्न नचाहेर हो कि? मेरो यो कुरामा फेरि पनि ऊ केही बोलिन। त्यतिकैमा चिया पनि आइपुग्यो। अनि त्यसैमा कुरा घुमाउँदै भनी, चिया मात्र खाने हो, बिस्कुट नै ल्याउन है। मैले सामान्य तरिकाले हुन्छमै जवाब दिएँ। उसले फेरि बिस्कुट पनि मगाई। त्यसपछि फेरि केही बेरसम्म हामी दुईजनाको वातावरण मौन भयो। सायद बोल्ने कुराहरू सकिसकेको भएर होला, अथवा भनौँ कुरा गर्ने तरिका र सम्बोधन गर्न सम्बन्ध उल्झन परेको भएर होला। तर भन्नुपर्ने कुराहरू त धेरै थिए, गर्नुपर्ने प्रश्नहरू त अनगिन्ती थिए। त्यत्तिकैमा फेरि उसले भनी, अनि आज बर्थडेमा के के प्लान गरेको छौ नि? मैले त त्यस्तो खासै केही पनि गरेको छैन, साथीहरूले डिसर क्याफेमा बोलाएका छन् 7 बजे, त्यतै हुन्छ होला सायद। योपल्ट मैले श्रद्धाको बारेमा उसँग खुलेर भनिनँ, भन्न खासै आवश्यक पनि ठानिनँ। त्यसपछि फेरि ऊ मौन नै बसे र मलाई पनि केही बोल्नु चाहिँ लागेन। म वरिपरि हेर्दै चिया पिइरहेको थिएँ, फोन नै हेरिरहेको हुन्थेँ बेला बेला, घरिघरि उसलाई पनि हेर्थेँ। उसको पनि अवस्था त्यस्तै थियो, घरि दायाँ घरि बायाँ, घरि भुइँ घरि फोन, त्यस्तै त्यस्तै। कुनै बेला चाहिँ झलक्क नजर जुधेको जस्तो हुन्थ्यो। त्यो पल एकदमै गाह्रो लागिरहेको थियो, एकदमै अप्ठ्यारो महसुस भइरहेको थियो। साँच्चै के बोल्ने, कसरी बोल्ने अन्यलमा परेको थिएँ। भेटेको समय झन्डै 20 मिनट भइसकेको थियो होला, तर किन किन 2 घन्टा जस्तो नै लागिरहेको थियो। सायद समयसँगै हाम्रो सम्बन्ध त्यसरी नै तयार भएको थियो होला। केही बेरपछि चाहिँ बल्ल उसले प्रमुख कुरामा प्रवेश गर्दै भनी, अनि एउटा कुरा सोध्नु थियो तिमीलाई, झुट नबोली भन है। मैले फेरि उसलाई नै व्यङ्ग्य गर्दै भने, अहिलेसम्म कसैलाई केही कुरामा झुट बोलेको छैन, जे छु बिना फिल्टर छु, कुरा साफ छ, नियत साफ छ। सायद तिमीले त मलाई नराम्रो सोचेको छौ होला है, मलाई दोषी सम्झेको छौ होला है, धोका दिएको भन्छौ होला है। मैले मन्द मुस्कानको साथ भने, तिमीलाई के लाग्छ नि? उसले सिम्पल तरिकाले भने, त्यस्तै नै लाग्छ। त्यसपछि मैले उसको सोचलाई क्लियर बनाउनको लागि भने, हेर, जहाँ साँचो माया हुन्छ त्यहाँ कहिले कसैलाई दोष दिने काम गरिन्न, बरु आफ्नो पार्टनरको हरेक फैसलालाई सम्मान गरिन्छ, चाहे त्यो फैसला तिम्रो जस्तो साथ छोड्ने नै किन नहोस्। तिमीलाई न मैले हिजोको दिनमा नराम्रो सोचेको थिएँ, न आज सोचेको छु, न त भविष्यमा कहिले सोच्ने नै छु। हिजो पनि माया थियो, आज पनि छ, भोलि पनि रहनेछ। हिजो पनि सम्मान गर्थेँ, आज पनि गर्छु, अनि भविष्यमा सधैँ गरि नै रहनेछु। यति हो कि तिमीबाट त्यस्तो अपेक्षा चाहिँ थिएन। जस्तै अवस्थामा पनि साथ दिन्छौ जस्तो लाग्थ्यो। त्यसरी बिच बाटोमा छोडेर जान्छौ होला भनेर चाहिँ मैले कहिले पनि सोचेको थिइनँ, कहिले पनि सोचेको थिइनँ। तब उसले भनी, कसम मैले पनि कहिले सम्बन्ध तोड्छु होला सोचेकै थिइनँ। डरलाग्दो अतीतपछि नै तिम्रो प्रेम प्रस्ताव स्वीकारेको थिएँ मैले, तिमीलाई थाहा नै छ। त्यसैले मैले पनि साथ छोड्छु होला सोचेकै थिइनँ। तर समयले मान्छेलाई मजबुर बनाउने रहेछ, नसोचेको तरिकाले मजबुर बनाउने रहेछ। कहिलेकाहीँ मुटु नजिकको कुरालाई छोड्न समेत बाध्य बनाउने रहेछ। यो सबै त बहाना हो नि श्रेया। समयले कहिले कसैलाई बाध्य बनाउन्न। मान्छे आफू गल्ती गर्छ अनि जब त्यो गल्तीलाई डिफेन्ड गर्ने कुनै पनि तर्क पाउँदैन तब सबै दोष समयलाई दिन्छ। कुरा त्यही हो। मैले यति भनिसक्दा के भयो कुन्नी, उसको आँखामा आँसु टिलपिलिन थाल्यो। अझ भन्नुपर्ने कुराहरू त मनमा धेरै थियो, मुखमा पनि आइसकेको थियो, तर आँखामा आँसु देखेपछि त्यहीँनिर रोकिएँ। मैले जिन्दगीमा सोचेको थिइनँ, जसलाई म यति धेरै माया गर्थेँ, चाहन्थेँ, एक दिन उसको आँखामा मेरो शब्दले गर्दा आँसु आउनेछ। तर किन किन त्यति बेला मलाई खासै पीडा चाहिँ भएको थिएन। जति उसको आँखामा आँसु देख्दा म दुखी हुनुपर्ने हो, त्यति दुखी चाहिँ म भएकै थिइनँ। सायद उसको लागि मेरो मन बिस्तारै बिस्तारै मर्दै गएर होला। तर जहाँ साँचो माया हुन्छ त्यहाँ त कहिले मन नमर्नु पर्ने हो। तर साँचो कुरा यो पनि हो कि जब हदभन्दा धेरै पीडा हुन्छ तब मान्छे त मर्छ, जब यो मन कुन ठुलो कुरा हो र। सायद पहिले जस्तो भइदिएको भए म उसको नजिक जान्थेँ होला, आफ्नै हातले उसको आँसु पुछिदिन्थेँ होला, मायाले फकाउँथेँ होला, सम्झाउँथेँ होला, बुझाउँथेँ होला। तब पनि नभए बकवास बकवास चुट्किला सुनाएर उसलाई हँसाउने प्रयास गर्थेँ होला। तर त्यति बेला त्यति धेरै नजिक भएर म उसको यति धेरै टाढा थिएँ कि त्यहाँ चुपचाप बसेर हेर्न बाहेक अरू केही गर्न सकिनँ। नरुन भनेर भन्न पनि सकिनँ, केवल हेरी मात्र रहेँ। अचम्मको कुरा, त्यति बेला पनि मलाई कुनै पीडाबोध भएकै थिएन। सायद त्यति बेलासम्म मेरो मुटु पत्थरको भइसकेको थियो। घरिघरि यस्तो पनि लागिरहेको थियो, ऊ रोएर मेरो एटेन्सन पाउन खोजिरहेकी छ, किनकि मैले उसलाई हिजै राति कलमा साफ साफ भनिदिएको थिएँ, हामी अब एक हुन सक्दैनौँ, साफ साफ भनिदिएको थिएँ। सायद त्यसैले गर्दा पनि मेरो नजिक हुन, ऊप्रति प्रेमिल भाव जगाउन उसले त्यस्तो गरिरहेकी थिए। तर यो व्यवहारले मलाई कति पनि असर पारिरहेको थिएन। अनि बिस्तारै उसले पनि त्यो कुरा बुझे। त्यसैले गालासम्म आइसकेको आँसु पुस्दै उसले भनी, विकल्प होला सायद तिम्रो नजरमा म नराम्रो छु, धोकेबाज छु, अनि एक हदसम्म म मान्छु मैले तिमीलाई धोका दिएकै हो। तर जुन अवस्थामा म थिएँ, जुन समस्याहरूबाट म गुज्रिरहेकी थिएँ, त्यति बेला मलाई त्यही नै ठिक लाग्यो। यदि मैले मेरो नजरियाबाट तिमीलाई भन्ने हो भने मैले गरेको काम सही पनि हो, गलत पनि हो, तर तिम्रो नजरियाले हेर्दा म गलत छु, त्यो मलाई थाहा छ। यति भनेर ऊ रोकी अनि सायद अझै केही कुराहरू भन्न आफैलाई तयार गरिरहेकी थिए। तर उसले त्यति भनिसक्दा मेरो पनि मनमा हजार कुराहरू खेलिरहेका थिए। त्यसैले मैले पनि फ्याट्ट भन्दिएँ, सुन, कुनै पनि कुरा कि त गलत हुन्छ कि त सही हुन्छ, आधा गलत आधा सही यस्तो भन्ने हुँदै हुँदैन। मलाई यसरी क्रूर भएर भन्ने मन त थिएन, तर साँच्चै भन्ने हो भने तिमी गलत थियौ, 100% गलत थियौ। अनि अहिले आएर आफ्नो गल्तीलाई लुकाउन मलाई शब्दको जालोमा अल्झाइरहेकी छौ तिमी, तर सच्चाइ यही नै हो कि तिमी गलत थियौ, गलत थियौ तिमी। मलाई लाग्यो मेरो कुराले उसको दिलमा अलिक गहिरै ठेस पुग्यो। त्यसैले अघि बोलेको भन्दा अलिक कडा आवाजमा भने उसले, विकल्प, तिमीले यहाँ सोचे जस्तै अस्ट्रेलियाको जिन्दगी सजिलो छैन। झन् सुरुवातमा त सोच्नै गाह्रो हुन्छ। मैले त आफ्नो हरेक सपनाहरू पुरा गर्ने सोचेर अस्ट्रेलिया गएकी थिएँ, अनि ती सपनाहरूमध्येमा एउटा तिमी पनि त थियौ। तर मैले कहिले सोचेको थिइनँ त्यहाँ गइसकेपछि मैले प्रत्येक सपनाहरूसँग पालै पालो सम्झौता गर्दै अगाडि बढ्नुपर्नेछ। मैले कहिले सोचेकी थिइनँ। यति भनेर ऊ फेरि रोकी। तर उसको शरीरको हाउभाउ र अनुहार हेर्दा यस्तो लाग्थ्यो ऊ अझै केही भन्न खोजिरहेकी छ। त्यसैले मेरो मनमा भन्नुपर्ने कुरा भए तापनि म केही बोलिनँ, उसैलाई बोल्ने मौका दिइरहेँ। त्यति बेलासम्म मेरो मनमा एउटा कौतूहलता जागिसकेको थियो। आखिर अस्ट्रेलियामा त्यस्तो भयो चाहिँ के, जसले गर्दा मसँग सम्बन्ध तोड्नको लागि उसलाई मजबुर गराइदियो? आखिर त्यस्तो भयो चाहिँ के? अनि मेरो त्यो कौतूहलता अर्को पल उसैले मेटाइदिए जब उसले आफ्नो सबै कुराहरू यसरी भन्न सुरु गरी। विकल्प, सोचेकी थिएँ अस्ट्रेलिया गइसकेपछि जिन्दगी जिउन धेरै सजिलो हुनेछ। सजिलो हुनेछ भन्नुको अर्थ सुरुवातदेखि नै आनन्दसँग जिन्दगी कट्छ भन्ने खालको त्यस्तो माइन्डसेट पनि बनाएको थिइनँ। होला सुरुमा अलिअलि सङ्घर्ष त गर्नु पर्ला, मेहनत गर्नु पर्ला, दुःख गर्नु पर्ला, नेपालमा भन्दा धेरै काम गर्नु पर्ला। तर खुसीमा यसकारण पनि थिएँ कि त्यहाँ गरेका हरेक सङ्घर्ष, हरेक मेहनत, हरेक कामको मोल उचित तरिकाले पाइन्छ, जुन नेपालमा धेरै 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 नै अभाव छ। तर त्यहाँ गइसकेपछि सुरुमा काम पाउने गाह्रो भयो। म जुन साथीको भरमा गएकी थिएँ ऊ आफै पनि त्यहाँ एकदम दुःखले बसिरहेकी थिए। उसले कमाएको पैसाले कलेजको फी र त्यहाँ खाना बस्नको लागि पनि ठिकसँगले पुगिरहेको थिएन। धेरै गाह्रो थियो। त्यसमाथि म अर्को बोझ थपिँदा उसलाई कति गाह्रो हुन्छ बुझ्थेँ मैले, तर मसँग अर्को अप्सन पनि त थिएन। फेरि त्यत्रो ठुलो अस्ट्रेलियामा मैले उबाहेक अरू कोही चिनेको पनि थिइनँ। केही दिनसम्म त मैले आफूसँग भएको पैसा खर्च गरेँ, तर बिस्तारै त्यो पनि सकिँदै गयो। सबैले भन्छन् त्यहाँ गएपछि आम्दानी धेरै हुन्छ, तर खर्च पनि त धेरै हुन्छ, त्यो सबैले नभन्लान्। यहाँ पाइने कुनै वस्तु त्यहाँ झन्डै 7 गुणा बढी पनि तिर्नुपर्छ, त्यो कसैले भन्दैनन्। बिस्तारै दिन बित्दै गयो, आफूसँग भएको पैसा पनि सकिँदै गयो। विकल्प, काम पनि धेरै खोजियो तर कतै पाइएन। त्यसमा तनाव यति बढ्यो कि सहनै गाह्रो होला जस्तो भयो। अनि त्यहीँबाट तिम्रो र मेरो कहानीको अन्त्येष्टिको पनि सुरुवात भयो। त्यहीँबाट म नयाँ भए पनि मेरो साथी रिचा ऊ नयाँ थिएन। उसले केही मान्छेहरू त्यहाँ चिनेकी थिए। एक दिन उसले मलाई उसैको चिनजानको साथी समृद्धसँग भेट गराई। त्यो भेटको प्रमुख उद्देश्य भनेकै मेरो लागि काम खोज्नु थियो, किनकि रिचाको अनुसार जब ऊ 6 महिना अगाडि अस्ट्रेलिया आएकी थिए तब समृद्धले नै उसलाई काम खोजिदिएको रहेछ।
समृद्ध अस्ट्रेलियामा राम्रोसँग सेटल भएको मान्छेभन्दा फरक नपर्ला। मभन्दा 3-4 वर्ष जेठो भए पनि धेरै समझदार अनि त्यहाँ राम्रो आम्दानी गर्ने सेटल भएको मान्छे रहेछ। सुरुवातमा उसले पनि यस्तै भाँडा माझ्ने, वेटर गर्ने यस्तै कामबाट सुरु गरेको रहेछ। पछि IT पढेर भ्याएपछि त्यही क्षेत्रमा काम सुरु गरेछ र राम्रो आम्दानी गर्न थालेछ। अनि रिचालाई पनि भनेको रहेछ, राम्रोसँग पढ, पछि तिमीलाई पनि राम्रो जागिर खोजिदिन्छु। उसले मलाई पनि अलि नजिकैको होटलमा वेटरको जागिर मिलाइदियो। चिनजान राम्रो भएकोले उसलाई त्यो जागिर खोज्न खासै गाह्रो भएन। त्यो जागिर पाएको पहिलो दिन मलाई कस्तो लाग्यो भनेदेखि अब मेरो सपना पुरा हुन्छ, अब एकदम मेहनतले काम गर्छु, दुःख गर्छु, सङ्घर्ष गर्छु अनि मनक्कै पैसा कमाएर आफ्नो जिन्दगी पनि बनाउँछु अनि परिवारलाई पनि सुख साथ राख्नेछु। तर बिस्तारै बुझेँ, अस्ट्रेलियामा त्यो एउटा जागिरले त कलेज फिर खाना बस्न पनि गाह्रो हुने रहेछ। घरमा पठाउनु त कहाँ हो कहाँ, त्यहाँ आफ्नो अरू व्यक्तिगत खर्च गर्न पनि नपुग्ने रहेछ। अनि त्यति बेलासम्म समृद्धसँग म अलिअलि बोल्न थालेकी थिएँ। त्यस्तो खुलेर त होइन, तर अर्को नि काम खोजिदेऊ न है भन्ने हिम्मत आउनेसम्मको साइनो जोडिएको थियो हाम्रो। उसले अर्को ठाउँमा पनि काम खोजिदियो र त्यसले पनि अलि नपुग्ला जस्तो भयो। फेरि अर्को ठाउँमा खोजिदेऊ न है भने मैले, उसले त्यो पनि खोजिदियो। साँच्चै भन्ने हो भने मलाई कामसँग कति पनि डर लाग्थेन, कहिले आत्तिने बानी थिएन। मैले नेपालमा पनि गरेकी थिएँ, झन् अस्ट्रेलियामा त यत्रो खर्च गरेर गएको, त्यही गर्न त गएकी थिएँ नि, अनि त्यो नगरी किन बस्ने? त्यही भएर जति सक्थेँ त्यति गरेँ। मैले के चाहिँ गरिनँ र, वेटर, वासिङ, क्लिनिङ सबै सबै गरेँ। अनि बिस्तारै बिस्तारै जिन्दगी ट्र्याकमा आउन थाल्यो, आम्दानी पनि राम्रो हुन थाल्यो। त्यहाँ कलेजको फी तिरेर, रेन्ट तिरेर, खान घुम्न हरेक हरेक कुरामा मनग्गे खर्च गरेर घरमा पनि राम्रै पैसा पठाउन थालेँ। एक प्रकारले भन्ने हो भने जिन्दगी जस्तो सोचेको त्यसरी नै अगाडि बढ्न थाल्यो। तर यो सबैको बिचमा दुईटा कुरामा चाहिँ अलि बढी असर परेको हो कि जस्तो अनुभूति भयो मलाई। एउटा मेरो स्वास्थ्यमा अनि अर्को तिम्रो र मेरो सम्बन्धमा। स्वास्थ्यको लागि त दबाईहरू खाएर नर्मल हुन सकिन्थ्यो, तर तिम्रो र मेरो सम्बन्ध जोगाउने कुनै पनि उपाय नै पाइरहेकी थिइनँ मैले। एक त हाम्रो टाइम जोन नमिल्ने, तिमी काममा हुँदा म फुर्सद हुने, म काममा हुँदा तिमी फुर्सद नहुने, त्यसमाथि म फुर्सदमा हुने समय एकदमै कम हुने अनि त्यो समयमा पनि सुत्न पर्ने। साँच्चै भन्ने हो भने सम्बन्धलाई एकदमै खराब असर परिरहेको थियो। लामो दूरीको सम्बन्धलाई अड्याउने कुरा भनेकै संवाद हो, अनि हामी दुईजनामा त्यही नै भइरहेको थिएन। एकदमै दुःख लाग्थ्यो, तर के गर्नु, म पनि मजबुर थिएँ, काम गर्नै पर्यो। अरूको देशमा भएपछि मजाकमा लिनु पनि त भएन, भविष्य बनाउनै पर्यो। अन्तिममा भविष्य र तिमीमा मैले मजबुर भएर भविष्यलाई चुने। तर साँच्चै भन्ने हो भने विकल्प, त्यति बेलासम्म मैले तिमीलाई छोड्ने निर्णय गरिसकेकी थिइनँ। केही समयपछि जब सबै कुराहरू मिल्दै मिल्दै जान्छ, जब सबै कुराहरू सहज हुन्छन्, तब तिमीसँग फेरि त्यसरी नै सम्बन्ध अगाडि बढाउने निर्णय गरेकी थिएँ मैले। सोचेकी थिएँ जब सबै कुराहरू सेट हुन्छ तब नेपाल फर्केर तिमीसँग बिहे गर्छु अनि तिमीलाई पनि अस्ट्रेलिया नै लिएर आउँछु। धेरै सपनाहरू साँचेकी थिएँ, तर कुनै पनि पुरा हुन सकिरहेको थिएन। एकातिर समयमा तिमीसँग बोल्न पाइरहेकी थिइनँ, अर्कोतिर काम लगातार, त्यसमाथि एक्लै बस्न थालेकी थिएँ। यो सब कुराहरूले गर्दा अलि एक्लोपन पनि महसुस हुन थालेको थियो। साँच्चै भन्ने हो भने मलाई त्यहाँ कसैको सहारा चाहिएको थियो जसले मलाई एकदमै टेन्सन हुँदा साथ दियोस्, गाह्रो पर्दा केही हुँदैन, धैर्यता राख भनेर प्रोत्साहन गरोस्। किनकि अस्ट्रेलिया आउँदा लागेको ऋणदेखि लिएर अस्ट्रेलियाको जीवनशैलीले तनावमाथि तनाव थपेको थियो। सुरु सुरुमा आउँदा पैसाको अभावले दुःख दिएको थियो। जब पैसा कमाउन सुरु गरेँ तब कसैको भौतिक र मानसिक साथको अभावले तनाव बढ्यो। मलाई कोही चाहिएको थियो जसले गर्दा मेरो काममा पनि बाधा नपुगोस् अनि मलाई मिठो साथ पनि मिलोस्। यदि त्यो समयमा तिमीलाई नै सर्वस्व ठानेर तिमीलाई नै सहारा मानेको भए सायद आज यो दिन आउने थिएन। जिन्दगी आरामले कटिरहेको हुन्थ्यो, हामी साथमा हुन्थ्यौँ। तर किन किन त्यही समयमा दिमाग बिग्रियो मेरो, अनि तिमीमा त्यो साथ देख्नै सकिनँ। सायद यसको एउटा कारण तिमी पनि थियौ, किनकि म धेरै बोल्न नपाएको भएर मसँग रिसाएर तिमी बोल्नै छोडेको थियौ, वास्तै गर्न छोडेको थियौ, अनलाइन भएर पनि रिप्लाई गर्नै छोडेको थियौ। त्यसले गर्दा पनि अलिअलि असर परेको थियो। सायद त्यो बेला तिमीले सबै कुरा बिर्सिएर मलाई फकाएको भए, सम्झाएको भए मैले पनि बाटो बिराउने थिइनँ होला। तर तिम्रो त्यो व्यवहारले गर्दा म बाटो बिराउन मजबुर भएँ। अनि त्यही बेलामा मैले त्यो साथ समृद्धमा पाएँ। अनि त्यही समयबाट हाम्रो सम्बन्धमा दरार पनि सुरु भयो। मैले यसो भन्दै गर्दा तिमीसँग केही दिन साथ छुट्दैमा समृद्धसँग नजिक भइहालेको भने होइन। फेरि त्यसो गर्न म कुनै चरित्रहीन केटी पनि होइन। समृद्ध एउटा तरिकाले मेरो जीवनमा आएको थियो जसलाई मैले चाहेर पनि रोक्न सकिनँ। सुरुमा त अस्ट्रेलिया जस्तो ठाउँमा उसले मलाई काम मिलाएर सुरुमै गुण लगाएको थियो। एकदमै धन्य थिएँ उसको निम्ति। तर त्यसो हुँदैमा मैले कहिले उसँग भेट्ने, घुम्ने, डुल्ने यस्तो काम चाहिँ गरिनँ। सिर्फ फेसबुकबाटै उसलाई thank you भनेर उसको र मेरो त्यो नियतिले बनाएको सम्बन्धलाई त्यहीँ अन्त्य गरिदिएँ। अनि जब तिमी मसँग रिसाएर बोल्न छोडेको थियौ त्यही बेला समयले उसको र मेरो सम्बन्धलाई फेरि सुरुवात गरिदियो। एक दिन रातिको समयमा म आफ्नो अन्तिम काम सकेर बाहिर निस्किएकी मात्र थिएँ। ठ्याक्कै बाहिरपट्टि एउटा कार रोकियो, झ्याल खुल्यो। मैले मान्छे चिनिहालेँ, समृद्ध नै थियो। हाँस्दै सोधेको थियो उसले, के छ खबर, ठिक छ, कस्तो भइरहेछ काम? मैले पनि हल्का हाँस्दै जवाफ दिएँ, ठिक छ, काम पनि राम्रै भइरहेको छ। उसले भन्यो, आऊ बस पुर्याइदिन्छु। सुरुमा एक दुईपल्ट त मैले ठिक छ म हिँडेरै जान्छु भने, तर उसले जिद्दी नै गरिसकेपछि बसेँ। बस्नुको कारण यो पनि थियो कतै उसलाई नराम्रो लाग्ने पो हो कि। त्योभन्दा अगाडिसम्म मैले कहिले उसको सङ्गत खासै गरेको थिइनँ। त्यो पहिलो पटक थियो। अनि पहिलो पटकमै उसको साथ एकदम मन पर्यो। उसको बोल्ने शैली, गर्ने व्यवहार, दिने सम्मान, सबै कुरा एकदम राम्रो लाग्यो। त्यो बिरानो सहरमा जहाँ हरेक व्यक्ति आफ्नो स्वार्थको लागि बाँचेको हुन्छ, जहाँ कुनै व्यक्तिले आफू बाहेक अरू कसैको बारेमा सोच्दैन, जहाँ आफ्नै देशको मान्छे पनि अलिकति प्रगति गरेपछि अरूलाई मान्छे नै गन्दैन, त्यहाँ उसको यस्तो भगवान जस्तो व्यवहारले मेरो मनलाई पुरै जित्न सफल भएको थियो। त्यसमाथि त्यति बेला म कसैको भौतिक साथको निम्ति तडपिरहेकी थिएँ। त्यति बेला मलाई किन किन सुनमा सुगन्ध नै भएको जस्तो लाग्यो। केही दिनसम्म त्यस्तो नै भइरह्यो। म कामबाट निस्किन्थेँ अनि उसको कार मेरै अगाडि उभिरहेको हुन्थ्यो अनि सँगै गइन्थ्यो, मलाई मेरो कोठासम्म छोडिदिन्थ्यो। यसरी नै हामी दुईजना नजिक हुँदै गएका थियौँ। बिस्तारै बिस्तारै उसको सुनौलो साथले तिम्रो अभावले गर्दा बनेको खालीपनलाई भर्दै भर्दै गएको थियो। साँच्चै भन्ने हो भने हामी धेरै नै नजिक हुँदै गएका थियौँ।
यति धेरै नजिक कि विकल्प, मलाई तिम्रो याद आउन समेत छोडेको थियो। उसले मलाई लिफ्ट मात्र दिने होइन, अरू कुराहरूमा पनि साथ दिन थालेको थियो। मलाई भावनात्मक रूपमा साथ दिनुको साथसाथै आर्थिक रूपमा पनि सहयोग गर्थ्यो। तिमीलाई पनि कार किन्न हेल्प गर्छु भन्थ्यो। उसको हरेक कुराहरूले म इम्प्रेस हुँदै गएकी थिएँ ऊप्रति। मैले कति बेला उसँग भविष्यको सुनौलो सपना देख्न थालेकी थिएँ पत्तै पाइनँ। त्यही सपना जुन कुनै समय तिमीसँग देख्ने गरेकी थिएँ। तर दुवैजनाले एकअर्कालाई कन्फेस चाहिँ गरेका थिएनौँ हामीले। एक दिन उसले मलाई कामबाट छिटो छुट्टी लिएर डिनर गर्न जाउँ भन्यो। मैले इन्कार गरिनँ, किनकि त्यति बेला मैले अड्कल काटिसकेकी थिएँ पक्का प्रपोज गर्नेछ। त्यसैले म पुरा सजिएर धजिएर गएकी थिएँ। आखिर भए पनि त्यस्तै नै उसले मलाई प्रपोज गर्यो। अनि जसरी मैले सोचेकी थिएँ त्योभन्दा धेरै नै शानदार तरिकाले। उसको त्यो प्रपोजल रिजेक्ट गर्नको लागि मसँग कुनै कारणै थिएन। खुसी खुसी स्वीकारेँ। अनि ऊ मलाई त्यति धेरै मन पर्नुको कारण अर्को पनि थियो। आजकलको जमानामा जहाँ केटाहरू एकछिनको साथपछि शरीरमा हात लगाउन सुरु गर्छन्, किस र सेक्सको कुरा गर्न थाल्छन्, त्यहाँ उसले कहिले मेरो शरीरतर्फ आँखा लगाएन, मलाई नराम्रो नजरले कहिले हेरेन। यहाँसम्म कि प्रपोजलपछि जब म उसैको भएकी थिएँ तब पनि उसले मलाई त्यस्तो तरिकाले व्यवहार गरेन। त्यसैले पनि म मक्ख थिएँ। त्यति बेला लाग्यो अब म अस्ट्रेलियामै अरूसँगै सम्बन्धमा छु, उसँगै कमिटेड छु, त्यसैले तिमीसँग ब्रेकअप भनेर मेसेज गरिदिन्छु। किनकि नबोले पनि लाग्थ्यो कता कता तिमी अझै पनि मेरो आशमा बसेको छौ। नबोले पनि मलाई त्यो महसुस हुन्थ्यो। त्यसैले तिमीलाई धेरै आशामा नराख्नको लागि मैले ब्रेकअप भनेर मेसेज पनि गरिदिएँ। निश्रायाको कुरा सकिएको थिएन सायद। मेरो फोनको घन्टी बज्यो। आफ्नो कहानी सुनाइरहेकी निश्राया टक्क रोकी। मैले फोन झिकेँ। श्रद्धाले गरेकी रहेछ। रिसिभ गरेर सोधेँ, अँ भन त। सुन न, प्लान हल्का चेन्ज भयो ल। डिसर क्याफेमा 7 बजे क्याबिन प्याक रहेछ, सो 8:30मा सर्यो है, ठ्याक्कै त्यति बेला आउनु है। मैले जवाफ दिएँ, हस् हुन्छ हुन्छ, ल ल तयारीमा जुट्नु छ अहिलेको लागि भाइ, आफ्नो ख्याल राख। हस् भाइ, तिमी पनि। फोन राखिसकेपछि निश्रायाले सोधी, को हो? मैले फोन गोजीमा हाल्दै भने, श्रद्धा। उसले अनौठो तरिकाले सोधी, को हो श्रद्धा भनेको? मैले जवाफ दिएँ, साथी हो। फेरि सोधी, किन कल गरेकी रहेछ? भरे डिसर क्याफेमा टाइम 7बाट 8:30मा चेन्ज भएको रहेछ, त्यही भन्नको लागि कल गरेकी रहेछ। त्यसपछि उसले श्रद्धाको बारेमा अझै जान्न खोजिरहेकी थिए। मैले भनिहालेँ, ल पहिला तिमी आफ्नो कुरा सकाऊ अनि म आफ्नो कुरा सुरु गरौँला, तर अब यसरी डिटेल्समा नजाऊ है। सिर्फ यति अगाडि बढिसकेको मान्छे फेरि मैतर्फ फर्किनुको कारण भन है, धेरै समय छैन। उसले हल्का मुख बिगारी, अलि आँखा सन्काएको चाहिँ गरी अनि आफ्नो कहानीलाई फेरि निरन्तरता दिन थाली। विकल्प, तिमीले कतै सुनेको छौ होला, यदि कुनै व्यक्तिको हरेक कुराहरू राम्रो छ, एउटा पनि खोट छैन भने बुझ्नुपर्छ कि त्यो नै उसको खोट हो। मतलब ऊभित्र केही न केही त खोट छ, अथवा उसले राम्रो भन्नको लागि प्रिटेन्ड गर्दैछ। तर त्यति बेला मैले बुझ्न सकिनँ त्यो कुरा। म त कति राम्रो मान्छे भन्दै मक्ख पर्दै गएँ। तर एक दिन मैले उसको बारेमा सबै कुराहरू थाहा पाएँ, जस्तो कि उसको म जस्तो केटी त कति रहेछ कति।
उसले कुनै केटीसँग शारीरिक सम्बन्ध राख्न नसक्नुको कारण उसको समझदारी होइन, एउटा जालो रहेछ। अनि केटीहरूसँग त्यति धेरै सम्बन्ध राख्नुको कारण चाहिँ मौका मिल्दा उनीहरूबाट फाइदा उठाउन रहेछ, पैसा अनि शारीरिक दुवै। तर आफू कति पनि नराम्रो नबनी। अनि यो सबै कुराहरू थाहा पाउनुको स्रोत चाहिँ मेरो अस्ट्रेलियाकै साथी रिचा थिए, उनै थिए। एक दिन छुट्टीको बेला म र समृद्ध पार्कमा घुम्दै थियौँ। त्यति नै बेला रिचाले हामीलाई देखी। त्यति बेला त उसले मलाई केही पनि भनिन, तर त्यही दिन बेलुका कल गरेर मलाई उसको रुममा बोलाई। त्यहाँ गइसकेपछि समृद्धको बारेमा सबै कुराहरू भनी, उसको खराब व्यवहार सबै भनी। यहाँसम्म कि रिचा समृद्धको एक्स गर्लफ्रेन्डसम्म रहेछ। सुरुमा त पत्याइन, तर पछि सँगै खिचाएका फोटोहरू, मेसेजहरू देखाइसकेपछि म विश्वास गर्न मजबुर भएँ। अनि पछि सबै कुराहरू बुझ्दै जाँदा थाहा पाएँ, जति बेला म अस्ट्रेलिया गएकी थिएँ त्यति बेला समृद्ध र रिचा रिलेसनमा रहेछन्, तर मसँग उसले कुरा लुकाएकी रहेछ। त्यति बेलासम्म उसलाई पनि समृद्धको बारेमा केही पनि थाहा छैन रहेछ। अनि जब समृद्धको नजर ममा गयो तबदेखि नै रिचासँग झगडा गर्न सुरु गरेको रहेछ, ताकि मेरो नजिक आउन सकोस्। अनि त्यही दिनबाट ऊ मेरो नजिक आउन सुरु गरेको रहेछ। अनि जे जे भयो सबै उसको योजना अनुसार नै भयो। मेरो होस त तब उड्यो जब रिचाले मलाई आफ्नो एबोर्सन रिपोर्ट देखाई। सम्बन्धमा हुँदा उनीहरूबीच सबै भएको रहेछ। त्यति बेला ऊ प्रेग्नेन्ट भएकी रहेछ, तर समृद्धले अनेक अनेक बहाना गरेर एबोर्सन गर्न मजबुर गराएछ। त्यति बेला रिचाको लागि एकदमै दुःख लाग्यो, तर त्यही समयमा आफूलाई भाग्यमानी पनि सम्झिएँ, धन्न म चाहिँ त्यहाँसम्म पुगिनँ। त्यसपछि नै मैले समृद्धलाई इग्नोर गर्न सुरु गरेँ, तर ऊ मेरो पछि लाग्न छोडेन। धेरै इग्नोर गर्न थालेँ, तर मान्दै मानेन। भन्न थाल्यो, पहिले जे थिएँ थिएँ, अब तिम्रो लागि परिवर्तन हुन्छु। यही भन्दै एकदम धेरै जिद्दी नै गर्न थाल्यो। तर म मानिनँ। गाली गर्थेँ, हप्काउँथेँ, थर्काउँथेँ, तर ऊ पछि लाग्न छोडेन। रिचालाई पनि भने त्यो कुरा, तब पनि मानेन। अन्तिममा केही सिप नलागेपछि रिचाले निस्राएको पछि लाग्न छोडिदे, नत्र रेप गरेको जबरजस्ती एबोर्सन गर्न लगाएको विषयमा पुलिस केस गरिदिन्छु अनि तेरो प्रोफेसनल लाइफ, सोसियल लाइफ सबै बर्बाद गरिदिन्छु। नेपालमा धेरै केटाहरू त्यति बेलामा रेपको आरोपमा जेल परिरहेको बेला त्यति कुरा सुनेपछि समृद्ध एकदमै आत्तियो अनि भोलिपल्टबाटै मेरो पछि लाग्न छोडिदियो। उसको साथ छुट्दा अलिअलि दुःख त लागेको थियो, तर त्योभन्दा धेरै खुसी पनि थिएँ, जिन्दगी जोगियो भनेर। जिन्दगी फेरि पनि नर्मल तरिकामा फर्कियो, काम, एक्लोपन, तर यो पटक त्यति दुःखी चाहिँ थिइनँ। सिर्फ एउटै मात्र मलाल के थियो भनेदेखि तिमी जस्तो व्यक्तिलाई मैले धोका दिएँ, जसले मलाई हरेक पल माया मात्रै गरिरह्यो, त्यस्तो व्यक्तिलाई मैले धोका दिएँ। अनि मलाई त्यही मलालले गर्दा अस्ट्रेलियामा धेरै समय बस्न नै दिएन। मन त त्यति नै बेला कल गरेर माफी मागेर नयाँ सुरुवात गर्न थियो, तर पनि तिमीलाई धोकामा राख्न चाहन्नथेँ। त्यसैले भेटेरै सबै कुरा भनेरै सम्बन्धको सुरुवात गर्न चाहन्थेँ। अनि फेरि ठिक्क त्यति नै बेला तिम्रो जन्मदिन पनि आउँदै गरेकोले यही मौकामा नेपाल आएँ, तिमीसँग कन्ट्याक्ट गरेँ अनि आज तिमी सामु बसेर सबै कुराहरू भनिरहेकी छु। उसको यति कुराहरू सुनिसकेपछि म केही बेरसम्म मौन नै रहेँ। यो सोचेर होइन कि उसको कहानीले मलाई स्तब्ध वा दुःखी बनायो, यो थाहा नपाएर कि अब यसको जवाब चाहिँ म कसरी दिउँ अथवा प्रतिक्रियामा के भनौँ। अनि मैले भगवान्लाई धन्यवाद पनि भने, उसको कहानी त्यति धेरै मनलाई परिवर्तन गर्ने खालको पटक्कै पनि थिएन, बरु उल्टै अझै उसलाई इग्नोर गर्न प्रेरित गर्यो। किनकि उसले मलाई जे गरिरहेकी थिए त्यो बेन्चिङ हो, मतलब कोहीसँग रिलेसनमा बस्ने अनि ऊभन्दा राम्रो पाएपछि छोड्ने, अनि त्यो मान्छे आफूले भने जस्तो नभएपछि फेरि पहिलोकोमै फर्किने। यही कारणले गर्दा पनि म पक्का भएँ अब मन उसको लागि फर्किन्न। तर पनि कहीँ न कहीँ मन अलिकति पीडित चाहिँ थियो, यो जानेर कि उसले अरू कोहीको लागि मेरो साथ छोडेकी थिए। किनकि सुरुमा त मलाई लागेको थियो अस्ट्रेलियाको गाह्रो जीवनशैलीले गर्दा ऊ मदेखि टाढा भएकी हो, सुरुमा त मलाई त्यही लागेको थियो। तर उसले अरू कोहीको लागि मेरो साथ छोडेकी थिए। केही बेरसम्म न ऊ बोली न त म नै बोलेँ। हामी दुई बिचको वातावरण एकदमै मौन भयो। उसले आफ्ना सबै कुराहरू सुनाइसकेपछि लागेको थियो सायद अब बोल्ने पालो मेरो हो। म के भन्नु भनेर सोचिरहेको थिएँ, तर ऊ आफैले नै फेरि कुरालाई निरन्तरता दिए। हेर विकल्प, यदि गल्तीको कुरा गर्छौ भने सबै मै स्वीकार्छु। अब मजबुरी भनौँ या समयको माग, जे भने पनि बाटो मैले बिराएकै हो। तर कहिले पनि त्यति धेरै नकारात्मक रूपमा चाहिँ अगाडि बढिनँ, मतलब शरीर सुम्पिने काम चाहिँ गरिनँ। अस्ट्रेलिया जाँदा जस्तो थिएँ अहिले पनि त्यस्तै नै छु। अनि यदि मायाको कुरा गर्छौ भने पहिले जति थियो अहिले पनि त्यति नै छ। यदि जोख्ने यन्त्र हुन्थ्यो भने सायद पहिलेको भन्दा पनि धेरै भएको महसुस गर्थ्यौ होला, किनकि पहिले माया मात्र थियो, तर अहिले तिम्रो महत्त्व पनि बुझेकी छु। तिम्रो साथ छोड्दा कति पछुताउनु परेको थियो त्यो पनि बुझेकी छु। त्यसैले अब तिम्रो साथ छोड्ने कुनै गुन्जाइस नै छैन। सिर्फ तिमी मलाई एकपल्ट चान्स देऊ, कसम तिमीलाई यति धेरै माया दिनेछु कि तिमीलाई कहिले कुनै कुराको कमी हुने छैन। म अस्ट्रेलियामा लगभग सेटल भइसकेकी छु, अब तिमीलाई पनि लैजान सक्ने भएकी छु। त्यही भएर एकपल्ट सोच न है, अनि सँगसँगै अगाडि बढौँला, जिन्दगीलाई राम्रो बनाउँला। त्यति बेला उसको कुरा सुनिरहँदा एकदमै हाँसो लागिरहेको थियो। लागिरहेको थियो कि म कुनै सानो बच्चा हो अनि मलाई फकाउनु ऊ मिठाईको लोभ देखाइरहेकी छ। तर हाँसोलाई कन्ट्रोल गरेर अलि नम्र हुँदै भने, सुन निश्राया, तिमीलाई यति माया गर्छु कि जस्तै अवस्थामा पनि स्वीकार्न सक्छु। चाहे तिमीले अरू कसैसँग शारीरिक सम्बन्ध राखेको होस् वा नहोस्, मलाई मतलबै छैन। मैले तिम्रो शरीरसँग होइन, आत्मासँग प्रेम गरेको। त्यसैले तिम्रो शरीर कहाँ के मलाई केही मतलब छैन। जे जस्तो भए पनि जबसम्म तिमी मनैबाट म प्रति कमिटेड छौ, म तिम्रै हुँ। अनि तिमीलाई त थाहा नै छ, मैले कसैलाई वचन दिइसकेपछि कुनै पनि हालतमा त्यो वचनलाई तोड्दिनँ। जस्तै अवस्था आए पनि त्यो वचन पुरा गर्छु, जे होस् मरिमेट्छु। मैले भनेको थिएँ नि, म मेरो बाबा जस्तै छु भनेर भनेको थिएँ नि। त्यसैले एउटा समस्या छ, मैले कसैलाई वचन दिएको छु हरेक पल उसको साथमा रहन्छु भनेर। त्यसैले मैले त्यो वचनलाई तोड्न मिल्दैन, कुनै पनि हालतमा मिल्दैन। I am sorry. तिमी आफ्नो जिन्दगीमा धेरै सफल भइसकेकी छौ, आफ्नो करियर बनाएकी छौ, आफैले भनेको अस्ट्रेलियामा सेटल भइसकेकी छौ भनेर। तिमीले त जो पनि पाउँछौ, जे पनि पाउँछौ। सायद केही गल्ती तिमीले गर्यौ, सायद केही कुराहरू मैले बुझ्न सकिनँ। एक प्रकारले भन्ने हो भने हाम्रो सम्बन्ध यहाँसम्म आइपुग्न हामी दुवैको बराबर योगदान छ। त्यसैले अब हामी दुवैले बराबर बुझेर आफ्नो आफ्नो जिन्दगीमा अगाडि बढ्नुपर्छ। त्यसैले तिमीलाई धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना। अगाडि बढ, प्रगति गर।
मैले फेरि भेट होला भनेर कहिले सोचेको थिइनँ, तर भेट भयो। सायद यही नै हाम्रो सम्बन्धको सकारात्मक पक्ष हो। त्यसैले अब दुवैले चित्त बुझौँ र अगाडि बढौँ। अब बुझ, हाम्रो सम्बन्ध यहीसम्म थियो जे थियो। यति भनेर म सबै कुरा टुङ्ग्याएर बिदा हुन चाहन्थेँ, तर उसले अलिक कडा आवाजमा भनी, को हो त्यो केटी? श्रद्धा? मैले केही समय अगाडि मात्र उसको कुरा गरेको थिएँ, त्यसैले उसलाई अड्कल काट्न गाह्रो भएन। अनि मैले पनि कुरा लुकाउन खासै जरुरी ठानिनँ, त्यसैले भनिदिएँ, श्रद्धा नै हो। अघिसम्म आफ्नो गल्ती मानिरहेकी उसले अझै ठुलो स्वरमा भनी, ए भनेपछि धोका दिएको मैले मात्र होइन, तिमीले पनि हो। ऊ अझै केही भन्न खोजिरहेकी थिए, मैले बिचमै रोकिदिएँ, किनकि उसको त्यो शब्द र बोल्ने शैलीले झनक्क रिस उठ्यो र जवाफ दिइहालेँ, सुन निश्राया, जहाँबाट तिम्रो धोकाको कहानी सुरुवात भयो नि, त्यहीँबाट मेरो वफादारीको कथा अन्त्य भयो। तिमीले त केही नसोची अगाडि बढ्यौ अरू कसैलाई अपनाएर, तर नेपालमा तिमीलाई नै पर्खेर बसेको मेरो बारेमा तिमीले अलिकति पनि सोचेनौ। मलाई के बित्यो होला, कति पीडा भयो होला, तिमीले केही पनि सोचेनौ। हो, त्यो बेलामा श्रद्धा मेरो साथमा थिए। जब मेरो जिन्दगीमा सबै आशाहरू मरेका थिए, तब एउटा नयाँ आशा बनेर श्रद्धा आएकी हो। यदि श्रद्धा नभएकी भए सायद म आज जीवित पनि हुने थिएन होला। त्यति बेला तिमीले साथ छोड्ने बेला मैले तिमीलाई भन्न त भनेको थिएँ, तिमी बिना पनि बाँच्न सक्छु भनेर भन्न त भनेको थिएँ, तर भन्न र गर्नमा धेरै फरक हुने रहेछ निश्राया, धेरै फरक। म भित्रैबाट टुटिसकेको थिएँ, म काममा जान छोडिसकेको थिएँ, आफैले आफैलाई नि मैले पुरै सकाइसकेको थिएँ। अनि त्यति बेला मलाई बाँच्न सिकाउने मान्छे श्रद्धा थिए। तिमी बिना पनि बाँच्न सकिन्छ भनेर प्रेरणा दिने मान्छे श्रद्धा थिए। अनि यति बेला तिमीले आएर जथाभावी भनेर भएन नि यार, निश्राया, भएन नि। मैले यति भनिसकेपछि उसको मुहार हेर्न लायकको भएको थियो, एकदमै निन्याउरो, पछुताएको जस्तो, आफ्नो गल्ती महसुस गरेको जस्तो। त्यसैले मैले पनि उसको मन दुखाउने तरिकाले अरू केही पनि बोलिनँ, रोकिएँ। निश्रायाले मेरो नियतको बारेमा नकारात्मक कुरा गर्दै गर्दा मेरो मनमा भन्नुपर्ने कुराहरू त धेरै नै आएका थिए, तर उसले अलि मन दुखाएको झैँ लाग्यो र बिचमै रोकिएँ। त्यसपछि उसलाई हल्का सम्झाउने तरिकामा मैले भने, सुन निश्राया, तिमीले मन दुखाउनु, रिसाउनु यो गलत हो म भन्दै भन्दिनँ, तर त्योभन्दा अगाडि तिमीले सोचाइ पनि त बुझ्नुपर्छ नि, होइन र? जुन दिन तिमीले सधैँको लागि सम्बन्ध टुट्यो भनेर भन्यौ नि, त्यसको 2-3 दिनसम्म त हरेक पल बेचैनीमै बित्यो। बिस्तारै लाग्यो तिमी म बिना बाँच्न सक्छौ भने म पनि सक्छु। त्यसैले त्यही तरिकाले तिमीलाई मेसेज पनि गरेँ, तर भन्न जति सजिलो गर्न कहाँ हुन्छ र? धेरै गाह्रो भयो निश्राया, धेरै गाह्रो। मलाई कुनै पनि कुरामा मन लाग्न छोडेको थियो, न त काममा मन लाग्थ्यो, न त क्लबको कुनै मिटिङमा। म सबैतिर जान छोडेको थिएँ। कामबाट त खासै वास्ता भएन, तर क्लबमा सक्रिय नभएकोले त्यही क्लबबाट श्रद्धा मलाई भेट्न आई। त्योभन्दा अगाडिसम्म उसँग खासै नजिक थिएन। त्यही क्लबमा कहिलेकाहीँ सँगै बसेर प्लानहरू चाहिँ गरिन्थ्यो, तर त्यस्तो धेरै नजिक चाहिँ थिएन म। ऊ मलाई कोठामा भेट्न आउँदा पनि विश्वास नै लागिरहेको थिएन, अचम्म लागिरहेको थियो। सुरुमा ऊ जब मेरो कोठामा आएकी थिए, मेरो कोठाको हाल देखेर तर्सिएकी थिए।
जुठो भाँडा, जताततै कपडा, केही नमिलाइएको, त्यसमाथि गनाएको। बिचारीलाई खोइ के लाग्यो कुन्नी, आफ्नै मान्छेको चाहिँ सफा गर्न थाले। अझ सफा गर्ने मात्र होइन, साथसाथमा मलाई गाली पनि पो गर्न थाले। त्यति बेला उसको त्यो माया बुझिनँ, एकदम रिस उठ्यो, गाली पनि गरेँ बिचारीलाई। तर उसले साथ छोडेर गइन। अझ दैनिक आउँथे, खाना बनाइदिन्थे, सम्झाउँथे, बुझाउँथे, गफ गर्थे, अनि बेलुका भएपछि जान्थे। फेरि भोलि बिहान आउँथे अनि त्यही कुरा दोहोरिन्थ्यो। उसको केयरले हो, मायाले हो, खै त्यो त थाहा भएन। तर बिस्तारै बिस्तारै मेरो दिनहरू नर्मल हुँदै गइरहेका थिए। त्यसको साथसाथै ऊप्रति अलिक गरिबी पनि बढ्दै गइरहेको थियो। नबढोस् पनि कसरी, आखिर हरेक पल उसकै छत्र छायामा जो बस्ने गरेको थिएँ। अब त यस्तोसम्म हुँदै गएको थियो कि एक दिन ऊ आइन भने पनि के नभएको नभएको चाहिँ लाग्थ्यो, खल्लो लाग्थ्यो। मैले स्कुल पनि छोड्नु पर्यो, तर मलाई त्यस्तो गाह्रो भएन। तिमीले पत्याउँदैनौ होला, तर 3 महिनासम्म मेरो कोठाको खर्च पनि श्रद्धाले नै बेहोरेकी हो। जुन समयमा तिमी अस्ट्रेलियाको विभिन्न सहरमा समृद्धसँग घुमिरहेको थियौ, त्यो समयमा म मरिसकेको मान्छेलाई बचाउन श्रद्धाले हरेक सम्भव कोसिस गरिरहेकी थिए। जुन समयमा तिमी त्यहाँ समृद्धसँग मिठो भविष्यको कल्पना गर्दै सुनौलो साथ गुजारिरहेकी थियौ, त्यो समयमा मेरो डरलाग्दो अतीत भुलाउनको लागि श्रद्धाले मेरो घिनलाग्दो वर्तमानलाई श्रृङ्गार्ने काम गरिरहेकी थिए। उसैको मेहनतले मैले मेरो दुःख पीडा भुलेर ब्याङ्कको जागिर गर्नको लागि लायकको मान्छे बने। अनि यति बेला तिमीले आएर रिसाएर कराएर मलाई धोकेबाज भनेर त भएन नि, होइन र? हरेक व्यक्तिको कदर गर्न सिक्नुपर्छ। उसले गरेको मेहनत, उसले दिएको साथको मूल्याङ्कन गर्न जान्नुपर्छ, अन्यथा जिन्दगी पुरै पश्चातापमै बित्न बाध्य हुन्छ। मलाई थाहा भएन निश्राया, मलाई थाहा भएन श्रद्धाको मन मैले कति बेला जित्न बाध्य भएँ। मेरो कुन व्यवहारले गर्दा उसले मलाई माया गर्न थाले। किनकि पछि उसले भनेकी थिए, मलाई तपाईँको बानी एकदम मन पर्यो, तपाईँको बोल्ने शैली, गर्ने हरेक व्यवहारहरू मन पर्थ्यो। एक प्रकारले भन्ने हो भने तपाईँ मेरो क्रस हुनुहुन्थ्यो। तर उसले जुन बेलामा साथ मलाई दिइनी, जुन तरिकाले मेरो ध्यान राखिनी, त्यसरी चाहिँ कसैले पनि गर्न सक्दैन थियो, तिमीले पनि गर्न सक्दैन थियौ। म 100% भन्न सक्छु। हेर निश्राया, म तिमीलाई नराम्रो भन्न वा नराम्रो देखाउन चाहँदै चाहँदैन। सायद तिमीले त्यही गर्यौ जुन त्यति बेला तिमीलाई ठिक लाग्यो। पक्कै पनि त्यो अन्जान सहरमा कसैको साथ चाहिएको थियो, त्यसैको लागि तिमीले बाटो मोड्यौ। तर यति चाहिँ भन्छु कि यदि त्यो समयमा तिमीले एकपल्ट मात्र मलाई ती सबै कुराहरू भनेको भए सायद म तिम्रो लागि हरेक हद पार गर्ने थिएँ, हरेक हद। अस्ट्रेलिया आउन नसक्नु त्यो अलग कुरा हो, तर नेपालमै बसेर पनि तिमीलाई माया र साथको अभाव चाहिँ हुन दिन्नथेँ। मैले यति भनिसकेर हल्का उसको मुहार हेरेँ। एकदम मायुस थिएँ, मानौ पश्चातापले उसको मुटु जलिरहेको छ। त्यसैले धेरै कुराहरू केही नभनी कुरालाई त्यहीँ टुङ्ग्याउने सोचले मैले भने, सुन निश्राया, कुरा जति तान्यो त्यति नै तन्किन्छ, त्यसैले अब यहीँ नै समाप्त गरौँ। थाहा छ पश्चातापको साथ जिन्दगी बाँच्न गाह्रो हुन्छ, त्यसैले अब यो सोच्नु पर्यो कि तिमीले जे गर्यौ त्यो तिम्रो लागि सही थियो, अनि मैले जे गरेँ त्यो।
त्यो मेरो नजरमा गलत थिएन। यदि त्यस्तो गरेमा तिमी पनि खुसी रहन्छौ, म पनि खुसी रहन्छु। यति भनेर म उसको जवाबको प्रतीक्षामा बसेँ, तर ऊ शिर निहुराएर सुक्खा सुक्खा गरिरहेकी थिए। मैले बुझेँ फेरि पनि ऊ रोइरहेकी थिए। मैले त्यति बेला कर्मलाई सम्झेँ। घुमेर सबैको पालो आउँछ भन्ने कुराको स्मरण गरेँ अनि मनमा नै सोचेँ, हो रहेछ, सबैको पालो आउने रहेछ, रुने पालो सबैको आउने रहेछ, हाँस्ने पालो सबैको आउने रहेछ, धोका दिने पालो सबैको आउने रहेछ, अनि धोकाको साथ बाँच्ने पालो पनि सबैको आउने रहेछ। एक दिन पालो सबैको आउने रहेछ। म केही बेरसम्म उसको जवाफको प्रतीक्षामा बसिरहेँ। सोचेँ उसले केही भन्छे अनि त्यसपछि कुरालाई अन्त्य गरेर म पनि यहाँबाट बिदा हुन्छु। तर उसको त्यति बेलाको अवस्था देख्दा लाग्दैन थियो ऊ केही बोल्ने हालतमा छ। ऊ शिर निहुराएर सुक्ख सुक्ख मात्र गरेर बसिरहेकी थिए। सायद उसलाई आफूले गरेको कुराप्रति पश्चाताप भएको होला। त्यसैले उसलाई अझै प्रोत्साहन गर्नको लागि, हिम्मत दिनको लागि मैले भने, निश्राया, तिमीलाई मैले कुनै दिन भनेको थिएँ नि, तिमी तिम्रो बाबा जस्तै छौ, डरपोक, आफूले गरेको वचन पुरा नगर्ने, समस्या आएपछि साथ छोडेर भाग्ने। आज म त्यो आफ्नो शब्दहरू सबै फिर्ता लिन्छु। तिमी तिम्रो बाबा जस्तै अलिकति पनि छैनौ। तिमी तिमी जस्तो हुनुपर्ने हो त्यस्तै नै छौ, एकदमै निडर अनि आफ्नो वचन पुरा गर्ने मान्छे। तिमीसँग आफ्नो गल्ती स्वीकार्ने हिम्मत पनि छ अनि त्यो गल्तीलाई सुधार्ने साहस पनि छ, र यति नै काफी छ तिमीलाई आफ्नो बाबाभन्दा अलग बनाउन। मैले यति भन्दै गर्दा उसको शिर हल्का उठेको झैँ लाग्यो अनि सुक्खा सुक्खा पनि बिस्तारै बिस्तारै कम हुँदै गएको हो कि जस्तो पनि लाग्यो। मैले बुझेँ मेरो शब्दले काम गर्दै रहेछ, त्यसैले अझै थपेँ, तिमी राम्रै छौ, समझदार छौ, आत्मनिर्भर छौ। तिमीले आफू जस्तो चाहन्छौ त्यस्तै केटा पाउँछौ। टेन्सन नगर, तिमी जिन्दगीमा धेरै खुसी रहन्छौ। तर कुरा यति मात्रै हो कि सचेत चाहिँ रहनु। आजकल ठग्ने लुट्ने मान्छेहरूको कमी छैन, तिमीले पनि बुझेकी छौ। यति चाहिँ भन्छु कि यदि मैले अरू कसैलाई वचन नदिएको भए तिमीलाई स्वीकार्न मलाई कुनै गाह्रो हुने थिएन। तर केही छैन, अब हामी साथी बन्न सक्छौँ, एकदमै असल साथी। सुख दुःखमा बिना शर्त सहयोग गर्ने, एकअर्कालाई साथ दिने, हात थाम्ने, हरेक अवस्थामा पनि साथ नछोड्ने यस्तो साथी बन्न सक्छौँ। सक्छौ नि तिमी बन्नको लागि यस्तो साथी? उसले केही बोलिन, तर उसको मुहारको भावले सबै कुरा बताइरहेको थियो। बिस्तारै ऊ पनि नर्मल अवस्थामा फर्किँदै थिए। झुकेको मुहार उठ्यो, झरेको आँसु रोकियो अनि मलाई पनि लाग्न थाल्यो अब धेरै बसेर पनि केही हुँदैन। त्यसैले उसलाई भने, अब तिमी पनि घर जाऊ, मम्मीको ख्याल राख, आफैलाई टाइम देऊ, सबै ठिक हुन्छ। अनि अस्ट्रेलिया जाने बेलामा चाहिँ एकपल्ट भन है, म तिमीलाई पुर्याउन काठमाडौँसम्मै जान्छु। उसले योपल्ट पनि केही बोलिन, तर मान्छे चाहिँ एकदमै नर्मल भइसकेकी थिए। त्यसैले बिदा माग्ने शैलीमा मैले भने, ल ठिक छ, म पनि जान्छु है। आज काममा नगए पनि एक दुईवटा कामहरू गर्नु छ, त्यही भएर अलि हतारमा छु, बरु अलि पछि भेटौँला है। यति भनेर म निस्किएँ। सोचेको थिएँ सायद जाने बेलामा केही न केही त पक्कै पनि भन्छ होला, तर केही भनिनँ र मैले पनि त्यो कुरामा धेरै चासो नै दिइनँ। तर घरमा आइसकेपछि एक पलको लागि चाहिँ लागेको थियो, मैले जे गरेँ सही त गरेँ नि, यति राम्रो अवसर थियो, आफूले यति धेरै माया गरेको मान्छे मैले पाउन सक्थेँ। यो अवसर गुमाएर कतै मैले ठुलो गल्ती त गरिनँ नि। तब मेरै मनले मलाई जवाफ दियो, तैँले जे गरिस् एकदम सही गरिस्। वास्तवमै भन्ने हो भने योभन्दा सही गर्ने ठाउँ अर्को कुनै पनि थिएन। त्यो बाँकी रहेको समय कोठामै बसेँ। जन्मदिनको शुभकामना दिनेहरूलाई रिप्लाई गरेँ, कल गरेकाहरूको रिसिभ गरेँ, त्यस्तैमा बित्यो। 7:30 बजेतिर फेरि श्रद्धाले कल गरेर अब तयार भएर आउँदै गरे हुन्छ है भनेर भनी। मैले हुन्छ भनेर जवाफ दिएँ। तर डिसर क्याफे मेरो कोठादेखि नजिक भएकोले गर्दा खासै हतार गरिनँ, आरामले कोठामै बसिरहेँ, किनकि अलिकति ढिलो नै गरे पनि त्यहाँ समयमै पुग्न सक्थेँ। बरु त्यो समयमा के लगाउने, कुन लगाउने यही सोच्दै कपडाहरू छाने, किनकि मलाई थाहा थियो श्रद्धा त्यहाँ आफ्नो साथीहरूसँग आउँछ अनि हरेक केटीले चाहन्छ कि आफ्नो साथीहरूको अगाडि बोयफ्रेन्ड एकदमै टिपटप देखियोस्। कपडाहरू छानिसक्दा लगभग 7:50 भएको थियो। त्यसपछि दाँत ब्रस गरेँ, नुहाई धुवाई गरेँ, पुरा तयार भएँ र बाइकमा निस्किएँ डिसर क्याफेसम्मको लागि। म त्यहाँ पुग्दा लगभग 8:35 भएको थियो अनि एक प्रकारले हेर्ने हो भने त्यो खासै ढिलो पनि होइन। त्यहाँ बाहिरैबाट मैले कल गरेँ। उसले भित्र भएको क्याबिनमा आऊ भनी। थाहा त थियो मलाई पक्का क्याबिनमै बोलाउँछ, त्यही पनि एकपल्ट सोद्धा जेन्टलवाला फिल पक्कै पनि आउँछ, त्यही भएर सोधेको थिएँ। त्यसपछि बिस्तारै बिस्तारै क्याबिनमा गएँ। क्याबिनको ढोकाभित्रबाट बन्द थियो, श्रद्धाहरूले नै गरेकी थिए। यसो बाहिर बसेको स्टाफहरूलाई हेरेँ, उनीहरूको अनुहारमा हल्का उज्यालो पनि थियो। सायद थाहा भएर होला भित्र के हुन लागेको छ। त्यत्तिकैमा क्याबिनको ढोका खुल्यो। म भित्र पाउ टेकेको मात्र थिएँ। बाप रे बाप, स्प्रे, पार्टी पपर, फुल सबै मैमाथि बर्सिन थाल्यो। क्याबिन पुरै बेलुनले भरिएको थियो। त्यो पनि ड्याम ड्याम पड्किएको आवाज आइरहेको थियो। त्यसले गर्दा बर्थडेको माहौल अझै रमाइलो भइरहेको थियो। एकपल्ट सबैतिर नजर डुलाएँ। 12-15 जना थिए, तर आधीभन्दा धेरैलाई मैले चिनेकै थिइनँ। सायद सबैजना श्रद्धाकै साथीहरू थिए, तर उनीहरूले पनि त्यो पललाई एकदमै मजाले इन्जोय चाहिँ गरिरहेका थिए। उसले मलाई यसरी नै सरप्राइज दिन्छ भन्ने कुरामा पक्का थिएँ, तर पनि उसको अगाडि केही थाहा नभए जसरी एकदम धेरै नै सरप्राइज भइदिएँ, ताकि उसले आफूले गरेको मेहनतमा खल्लो नहोस्। यो सानो कुरा हो, तर यस्तै सानो सानो कुराले नै ठुलो ठुलो खुसीहरू मिल्ने गर्दछ। त्यसपछि केक काटियो, फोटोहरू खिचियो अनि त्यहीँ बसेर खाजाहरू खान थालियो। सबै कुराहरू रमाइलोमै गइरहेको थियो। श्रद्धाले आफ्नो सबै साथीहरूसँग मेरो परिचय गराइरहेकी थिए। रमाइलो लागिरहेको थियो। उसको हरेक साथीहरू पनि एकदम धेरै नै रमाइलो किसिमका थिए। त्यो समय एकदम धेरै रमाइलोमै बितिरहेको थियो। अनि अझै रमाइलो गर्न उसको साथीहरूले ट्रुथ एन्ड डियर खेल्ने भने, त्यो पनि खेलियो। बीचबीचमा गीत बजाएर नाच्ने भने, त्यो पनि गरियो। लगभग रमाइलो गर्न गरिने हरेक कुराहरू गरिएको थियो। श्रद्धा मेरो छेउमा बसेकी थिए। दुईजनाको मात्र पनि सिक्रेट गफ चलिरहेको थियो। उसले भनेकी थिए, यहाँ पार्टी सकिएपछि दुईजना मात्रै सौरा जानुपर्छ है। मैले उसलाई सोधेँ पनि, यदि त्यस्तो जान मन थियो भने यो पार्टी नगरेकै भए हुन्थ्यो नि, सिधै गइन्थ्यो नि। उसले फेरि भनी, कहाँ मैले प्लानिङ गरेको र यो पार्टी सबै यिनीहरूले हो। मेरो फ्रेन्ड सर्कलमा नि मभन्दा धेरै फेमस त तिमी छौ। अनि अर्को कुरा चाहिँ, त्यति बेला मेरो नजर श्रद्धाबाट अन्त कतै पनि गइरहेको थिएन। यति राम्री देखिएकी थिए कि बयान नै गर्न गाह्रो। उसको कपालदेखि लिएर कपडासम्म हरेक हरेक कुरा मोहित पार्ने खालको थियो। एक दुईपल्ट त हप्काई पनि के लाटाले पापा हेरेको जस्तो हेरेको भनेर म जिस्किँदै भनिदिन्थेँ, तिमी यति राम्री भएर आएकी छौ त अनि हेरौँ कता। ऊ झन् मक्ख पर्थे। सबै कुरा राम्रै बितिरहेको थियो। गफ गर्नेहरू गरिरहेकै थिए, खानेहरू खाइरहेकै थिए, नाच्ने गाउनेहरू त्यसमै व्यस्त थिए, अनि फोटो खिच्नेहरूको पनि बेग्लै जमात थियो। सबै एकदम राम्रो थियो, पुरै फाइन थियो। तर ठिक्क त्यति नै बेला क्याबिनको ढोकामा आगमन भयो निश्रायाको। म छक्क परेँ, किनकि ऊ त्यहाँ त्यो पनि त्यति बेला आउँछ भनेर मैले सोचेको पनि थिइनँ। उसलाई देखेर त्यहाँ श्रद्धा पनि निकै नै अचम्ममा परेकी थिए। आँखामा अनेकौँ सवालहरूको साथमा मलाई हेरिरहेकी थिए, किनकि कुनै बेला हामी सबैजना एउटै क्लबमा भएकोले गर्दा राम्रोसँग चिनेकी थिए। अनि निश्रायाको र मेरो सम्बन्धको बारेमा थाहा नहुने त कुरै भएन, तर श्रद्धाको साथीहरूलाई भने उसको बारेमा खासै थाहा थिएन। तर निश्रायाले सबैलाई मजाले सम्बोधन गर्दै सभ्य तरिकामा भनी, हेलो एभ्रिवान, सरी है हजुरहरूको पार्टीमा डिस्टर्ब गरेँ भने, तर म एकैछिनको लागि मात्रै आएको, विकल्पलाई उसको बर्थडे विस गर्न। सायद त्यति बेला मैले उसलाई स्वागत गर्नु पर्थ्यो, अथवा केही नभए पनि हल्का बोलेर सबैसँग परिचय चाहिँ गराउनु पर्थ्यो। तर म उसलाई त्यहाँ अचानक देख्दा यति सकमा परेको थिएँ कि केही बोल्न नै सकिनँ, मात्र वाल्ल परेर हेरिरहेँ। त्यसपछि ऊ सरासर मेरो नजिकमा आई अनि हातमा भएको गिफ्ट मलाई दिँदै भनी, ह्याप्पी बर्थडे। योपल्ट चाहिँ मैले हल्का मुस्कुराउँदै भने, thank you so much. सायद त्यति बेला मैले उसलाई thank you so मचको साथसाथै बस पनि भन्नु पर्थ्यो, तर श्रद्धाको अगाडि त्यस्तो भन्ने आँट नै आएन। एक त निश्राया त्यहाँ आएपछि श्रद्धाले मलाई अजीब अजीब तरिकाले हेरिरहेकी थिए, अनि त्यसमाथि उसैको अगाडि बस कसरी भन्नु मैले। तर श्रद्धाले त्यति बेला वातावरणको गम्भीरता बुझी र हल्का मुस्कानको साथ भनी, बस न निश्राया, जोइन गर हामीलाई। तर निश्रायाले पनि अलिकति बडप्पन देखाउँदै भनी, होइन ठिक छ, म निस्किन्छु, तिमीहरू इन्जोय गर। तर श्रद्धाले उसलाई जान दिएन, बरु अझै बस भनेर आग्रह गरी। तर मलाई चाहिँ एकदम गाह्रो लागिरहेको थियो, यति गाह्रो कि दिनभरि त्यत्रो गफ गरेर आएको निश्रायासँग त्यहाँ एक शब्द बोल्न पनि सकिरहेको थिएन। मलाई नि ऊ त्यहाँ नबसिदिए हुन्थ्यो जस्तो लागिरहेको थियो, किनकि यदि केही कारणवश श्रद्धाले दिउँसोको मेरो र निश्रायाको भेटको बारेमा थाहा पाइ भनेदेखि त मलाई थर्काउनुसम्म थर्काउँथे, नराम्रो हुन्थ्यो। त्यसैले त्यो कुरा नआओस् भनेर निकै नै ध्यान पुर्याइरहेँ। निश्रायासँग बोल्दा पनि निकै नै क्यालकुलेटेड तरिकाले बोलिरहेँ। सुरुमा त श्रद्धाले उसलाई खाजा अफर गरी, खाजा पनि अर्डर भयो। त्यसपछि निश्रायाले केही आफ्नो बारेमा भनी, केही मेरो बारेमा भनी, तर त्यस्तो शङ्का हुने खालको कुरा चाहिँ केही पनि गरिनँ त्यहाँ। श्रद्धाको साथीहरूलाई पनि म र निश्राया चाहिँ साथीभन्दा बाहेक अरू केही हुन् भन्ने कुरामा अलिकति पनि शङ्का चाहिँ लागेको थिएन। अनि यसमा श्रद्धाको पनि योगदान थियो। निश्रायालाई देखेर ऊ सन्किदिएको भए, फन्किदिएको भए, रिसाएको भए त्यो अलग कुरा हुन्थ्यो, तर उसको त्यस्तो फ्रेन्डली व्यवहारले गर्दा कसैको ध्यान त्यतातिर गएन। तर ठिक्क त्यति नै बेला श्रद्धाको मनमा के आयो कुन्नी, झट्ट सोधिहाली, अनि तिमीलाई कसरी थाहा भयो विकल्पको बर्थडे यहाँ सेलिब्रेसन भइरहेको छ भनेर? लागेको थियो अघिसम्म सबै कुरा सम्हाल्दै आएकी उसले यो कुरा पनि सम्हाल्छ होला, तर त्यस्तो भएन। निश्रायाले फ्याट्ट भनिहाली, दिउँसो विकल्पसँग भेटेको थिएँ, त्यही बेला उसले भनेको। मेरो सातो गयो, झनक्क तर्सिएँ अनि बुझिहालेँ अब सकिएँ म। सायद यो कुरा भनिसकेपछि निश्रायालाई पनि महसुस भएको थियो गलत बोले भनेर। उसको मुहारमा त्यो कुरा झल्किन्थ्यो। तर के फाइदा, बन्दुकको गोली र मान्छेको बोली फिर्ता जाँदैन। त्यो सुन्न साथ सुरुमा त निश्रायाले मस्त रिसले मलाई हेरी, यत्रो यत्रो आँखा तरेर, अनि फेरि केही नभएको जस्तो गरी मुसु मुसु मुस्कुराउन थाली। तर मैले चाहिँ साफ साफ बुझेको थिएँ, यो पक्का सुनामी अगाडिको शान्ति हो। मैले निश्रायासँग भेटेको कुरा श्रद्धासँग लुकाउँछु भनेर सोचेकै थिइनँ। सिर्फ सही समय आएपछि मिलाएर भन्छु भन्ने योजना बनाएको थिएँ, किनकि हतारमा भन्दा केही असमझदारी हुन सक्थ्यो र सानो कुराले पनि ठुलो झगडा निम्ताउन सक्थ्यो। त्यसैले समय आएपछि आफै भनौँला सोचेको थिएँ। तर त्यहाँनिर निश्रायाको कुराले सबै चौपट बनाइदियो। त्यसपछि त श्रद्धाले अझै कुराहरू जान्ने सोचले निश्रायासँग बोल्न थाली। तर निश्रायालाई पनि आफूले बोलेको कुरा गलत भएको महसुस भइसकेको थियो। त्यसैले बाँकी कुरा गर्दा उसले एकदम सम्हालिएर बोली। तर पनि त्यस्तो नराम्रो कुराहरू त केही पनि थिएन। सबैभन्दा डरलाग्दो भनेकै त्यो भेटेको कुरा थियो। त्यो नै सुरुमा खुलिसकेपछि अरू त्यस्तो डर मान्नुपर्ने कुरा नै थिएन। र त्यसपछि पनि हामी सबैजना झन्डै एक घन्टा त्यहाँ बस्यौँ। तर श्रद्धा मसँग एक शब्द बोलिन। सायद रिसले हुनसक्छ, मन दुखाएको पनि हुनसक्छ, अनि यो स्वाभाविक नै थियो। आफ्नो बोयफ्रेन्ड उसको एक्ससँग थाहा नै नदिकन भेट्न जाँदा रिस त उठिहाल्छ नि। श्रद्धा र निश्राया बोलिरहेका थिए क्लबको विषयमा, अस्ट्रेलियाको बसाइको बारेमा, अनि म चाहिँ प्रार्थना गरिरहेको थिएँ कुरै कुरामा त्यस्तो नभएको कुरा ननिस्कियोस् जसले जलिरहेको आगोमा पेट्रोल छर्किने काम गरोस्। श्रद्धाको साथीहरू चाहिँ मजाले पार्टी इन्जोय गरिरहेका थिए। उनीहरूलाई त्यहाँ के चलिरहेको छ केही थाहा नै थिएन। निश्राया घरिघरि मलाई हेर्थे अनि खै के सोच्थे कुन्नी, मुस्कुराउँथे। अनि यो सबै कुरा श्रद्धाले याद गरेर बसिरहेकी हुन्थे, झन् आँखा तर्दै हेर्थे अनि मेरो मुटु काम्थ्यो। अब कामना यति मात्रै थियो कि यो पार्टी सकियोस्, सबैजना आफ्नो आफ्नो घर जाउन्, निश्राया पनि जाओस्, अनि म र श्रद्धा सोरा जान्छौँ र त्यहाँ नै उसलाई सबै कुरा बुझाउनेछु। सायद भगवान्ले मेरो सुनिदिए, किनकि त्यति नै बेला त्यहाँको एकजना स्टाफ आएर भने, सुन्नुहोस् न, अब हाम्रो क्लोजिङको समय हुँदैछ, हजुरहरूलाई कति टाइम लाग्छ होला? यही कुराको पर्खाइमा बसिरहेको म हतार हतार बोलेँ, होइन होइन सकिहाल्यो, अब हामी निस्किन्छौँ। तुरुन्तै श्रद्धालाई हेर्दै पनि सोधेँ, सक्यो नि है? उसले टाउको हल्लाएर हुन्छ भनेर जवाफ दिए। त्यसपछि हामी सबैजना बाहिर निस्क्यौँ। बिल म तिर्न लागेको थिएँ, तर श्रद्धाले आजको सबै मेरो हो भनेर दिए आफैले। मैले म आफै तिर्छु भनेर भन्ने आँट पनि गरिनँ। त्यसपछि सबैजना आफ्नो आफ्नो बाटो लागे। एकैछिनमा श्रद्धाको सबै साथीहरू निस्किए। निश्राया पनि बाई भनेर गई। मलाई कता कता डर लागिरहेको थियो। भित्र साथीहरू भएर श्रद्धा निश्रायासँग सबै भएर बोलेको होला, बाहिर कतै झगडा पो गर्ने हो कि, किनकि श्रद्धालाई निश्राया फिटिकै मन पर्दैन थियो। झन् मसँग गरेको व्यवहारले गर्दा त्यो मन नपराई झन् थपिएको थियो। झन् आज त्यहाँ आएपछि केही नराम्रो पो हुने हो कि जस्तो मलाई लागिरहेको थियो। तर नै त्यस्तो केही पनि भएन। निश्राया चुपचाप आफ्नो बाटो लागि। तर श्रद्धा अझै पनि मसँग ठिक तरिकाले बोलेकी थिएन। ठिक तरिकाले पनि के भन्नु, अझ बोलेकै थिइनँ भन्दा अझ सही हुन्छ।
सबैजना गइसकेपछि अब त्यहाँ म र श्रद्धा मात्र बाँकी थियौँ। अनि बनाएको प्लान अनुसार हामी दुवैजना सौराहा जानेवाला थियौँ। तर ऊ त केही वास्तै नगरे जस्तै गरी बसी। मलाई सोध्ने हिम्मत पनि आइरहेको थिएन, किनकि श्रद्धा कस्तो मान्छे हो भने ऊ हत्तपत्त कसैसँग पनि रिसाउँदैन। एकदम धेरै नै मिजासिलो किसिमकी छे। सबैसँग हाँसेर बोल्ने, मिल्ने जुल्ने त्यस्तै स्वभावकी छे। कसैलाई पनि नराम्रो वचन नलगाउँ भन्छे। अझ उसको त कस्तो फिलोसोफी छ भने अनुहारमा मेकअप लगाउनुभन्दा आफ्नो व्यवहारलाई असल बनाउनुपर्छ, त्यत्तिकै सुन्दर भइन्छ। तर फेरि रिस उठ्यो भने चाहिँ चुपचाप साइड लागे हुन्छ, किनकि त्यति बेला उसको मुख, जिब्रो, खुट्टा सबै एकैचोटि चल्छ, चाहे जेसुकै होस्, जोसुकै होस्, साथी, बोयफ्रेन्ड, बेस्टु, दाई, दिदी, भाइ, बहिनी, उसलाई केही मतलब नै हुन्न। त्यसैले पनि उसको अगाडि पर्न डर लागिरहेको थियो, तर नपरी पनि त भएन। उसको आदत त अक्सर के छ भने रिसाइसकेपछि जहाँसुकै होस् चुपचाप घर हिँडिदिन्छ। तर त्यो दिन गएकी थिएन, केही बोलेकी त थिएन, तर त्यहीँ नै उभिरहेकी थिए। यसको अर्थ अझै मलाई स्पष्टीकरण दिने अवसर छ। हुन त यति जाबो कुराले गर्दा सम्बन्ध तोडिने भन्ने कुरा थिएन, तर पनि कहीँ न कहीँ विश्वासको जग कमजोर चाहिँ बन्दै जान्छ। उसको पनि केही केटा बेस्ट फ्रेन्डहरू थिए, तर मसँग सम्बन्धमा आइसकेपछि मलाई नराम्रो लाग्छ सोचेर उसले बोल्नै छोडिदिए, जबकि मैले केही पनि भनेकै छैन। उसले त्यसरी सोच्छे। आफूले माया गरेको मान्छेलाई चाहिँ कुनै पनि तरिकाले इन्सेक्योर नहोस्, यही सोच्छे। अनि त्यस्तो केटीले आफ्नो बोयफ्रेन्ड एक्ससँग भेट्न गएको कुरा थाहा पाइ भने के हुन्छ होला। तर पनि अब चाहिँ डराएर हुँदैन सोचेर एकदम हिम्मतका साथ उसको अगाडि प्रकट भएर सानो आवाजमा भने, सौरा जाने होइन? उसले यसरी हेरे कि बाफ्रे बाप, झन्डै सातो गयो। आँखा रातो न रातो बनाएकी थिए। रिस त कडा थियो, तर त्यतिले गर्दा मलाई धेरै फरक चाहिँ परेको थिएन अहिलेसम्म। तर मेरो मन कटक्क तब खायो जब उसको आँखामा आँसु देखेँ। त्यो पहिलोपल्ट थियो मसँग सम्बन्धमा आइसकेपछि ऊ रोएको। कसम यति नरमाइलो लाग्यो कि म भन्नै सक्दिनँ। मनभित्रैबाट गलेर आयो। हामी सम्बन्धमा आइसकेपछि ऊ कहिले रोएको देखेको थिइनँ। झन् मेरो कारणले गर्दा त कहिले उसको मन दुखेकै थिएन होला। तर आज ऊ यसरी रोएकी थिए मेरो कारणले, त्यो पनि मेरो जन्मदिनको दिनमा। तर एक प्रकारले हेर्ने हो भने मेरो नजरियाबाट उसलाई दुखाउने काम त मैले गरेको थिइनँ। त्यहाँ गएर भेटे पनि उसलाई टुटाउने रुवाउने निर्णय मबाट भएको थिएन। मैले निश्रायसँग भेटे पनि श्रद्धालाई कुनै पनि तरिकाले धोका भएको थिएन। तर त्यो कुरा श्रद्धाले बुझेकी पनि त थिएन। उसलाई त सिर्फ यो थाहा छ कि म निश्रायसँग भेट्न गएँ, तर त्यहाँ गएर के के कुरा भयो, उसले के भनी, मैले के भने, त्यो त उसलाई केही थाहा थिएन। मलाई लाग्यो यो सबै हुनुको कारण मात्र एउटा हो, असमझदारी। त्यसैले उसलाई सबै कुरा बताउने निर्णय गरेँ र नजिकमा गएँ। मलाई अघि जस्तो डर लागेको थिएन। उसको आँखामा आँसु देखेपछि सबै डर त्रास हराइसकेको थियो। उसको नजिक गएँ। सुरुमा त आँसु पुछेँ। एक दुईपल्ट मेरो हात झट्काउन खोजी, तर मैले मानिनँ। बारम्बार आँसु पुछिरहेँ। जतिपल्ट मेरो हात फाल्न खोज्थेँ त्यति नैपल्ट म फेरि आँसु पुछिदिन्थेँ। एक समयपछि उसले मेरो हात झट्काउन नै छोडी। त्यसपछि उसको हात समाएर मेरो बाइक भएको ठाउँसम्म ल्याएँ, त्यहीँ राखेँ र सानो आवाजमा भने, हेर, म निश्रायसँग भेट्न जानु मेरो गल्ती हो, मान्छु म। तर त्यहाँ गएर के कुरा भयो, कसरी कुरा भयो त्यो पनि त सुन। यत्तिकै कुरै नबुझी रिसाउने काम नगर न यार।
रिसाउनेसम्म त ठिकै थियो, अब तिमी त रुन पनि थालिसकेकी छौ। यति भनेर केही समय उसको जवाफको प्रतीक्षा गरेँ, तर ऊ केही बोलिन। त्यसैले फेरि मैले नै भने, मैले यो कुरा लुकाउने सोचेको पनि थिएन, समय मिलाएर भन्छु सोचेको थिएँ, तर मलाई के थाहा निश्राया यहीँ आउँछ भनेर। योपल्ट चाहिँ ऊ अलि रुन्चे शैलीमा बोली, मलाई तिमी निश्रायासँग भेट्न गएकोमा मन दुखेको होइन, मलाई नभनिकन गयौ त्यसमा चित्त नबुझेको हो। मैले तिमीलाई कहिले यो गर त्यो गर, यो नगर त्यो नगर भनेको नै छैन नि। आफ्नो मनलाई जे लाग्छ त्यही गर, तर कमसेकम मलाई त भन। होला तिमी जतिको जान्ने बुझ्ने म छैन, तर पनि केही हेल्प त हुन्छ होला नि मबाट। अहिलेसम्म मैले तिमीलाई नसोधी केही काम गरेको छु होला र? होला देख्नेहरूलाई यो कुरा एकदमै चिप्को लाग्ला, तर यो त्यस्तो होइन, यसलाई सम्मान दिनु भन्छ। तिमीले यही गरेनौ, त्यही भएर मन दुख्या हो। ल सरी नि त, एकपल्टको लागि माफ गरिदेऊ न प्लिज। कसम अर्कोपल्टबाट सबै कुराहरू भन्छु, योपल्ट दिमागमै आएन, अर्कोपल्टबाट यस्तो हुँदैन पक्का। ऊ केही बोलेन। मैले फेरि भने, अब जाउँ कि सौरा, फेरि ढिलो हुन्छ, बाँकी कुरा जे गर्नु छ, जति झगडा गर्नु छ त्यहीँ गएर गरौँला। यो पटक पनि ऊ केही बोलिन, चुपचाप लागेर उभि मात्रै रही। मैले फेरि भने, जाउँ न के श्रद्धा, जिद्दी नगर। उसले त्यति बेला केही जवाफ नदिए पनि देखेरै बुझिसकेको थिएँ अब ऊ फर्किसके, म डराउन आवश्यक छैन, किनकि उसलाई पनि थाहा थियो चाहे जेसुकै होस् म उसलाई धोका चाहिँ कहिले पनि दिन्न। तर ठिक्क त्यति नै बेला पछाडिबाट निश्रायाको आवाज सुने, केही समस्या भएको हो र? मुटु चसक्क भयो, लाग्यो बल्ल बल्ल मिल्दै गरेको कुरा फेरि बिग्रने भयो। तर यो पटक चाहिँ म मौन बसिनँ अनि अलिक कडा आवाजमा निश्रायालाई भनिदिएँ, तिमी जाऊ न है प्लिज, दिउँसै कुरा भइसक्यो त मसँग, अब केही बाँकी छ र? उसले अलि नम्र आवाजमा भनी, त्यस्तो केही पनि होइन, लाग्यो कतै मैले गर्दा केही समस्या भयो कि भनेर। हो, तिमीले गर्दा नै भएको, तर यो हाम्रो कुरा हो, हामी आफै मिलाउँछौँ, तिमी जाऊ। यति भनेपछि ऊ गइसकेकी थिए। फेरि के भएको नि फर्केर आई। म केही भन्नै आँटेको थिएँ, ऊ आफैले भने, तिमीसँग कुरा गर्न आएको होइन। अनि फेरि श्रद्धातिर हेरेर भने, श्रद्धा तिमीसँग एकछिन कुरा गर्नु छ, मिल्छ होला? श्रद्धाले मलाई हेरी अनि उपट्टि फर्केर सानो आवाजमा भने, मिल्छ। त्यसपछि झन्डै 5 मिनटसम्म अलि पर गएर दुईजना कुरा गरे। के कुरा गरे त्यो त मैले सुनिनँ, तर मनमा नै यही प्रार्थना गरेँ कि निश्रायाले रिसमा आएर त्यस्तो नराम्रो केही नभने हुन्थ्यो, फेरि बल्ल बल्ल मिलेको कुरा झन् बिग्रिन्छ। तर मैले सोचे विपरीत, जब श्रद्धा निश्रायासँग बोलेर आई तब हाँस्दै भने, ल ढिलो नगरौँ, जाउँ हिँड सौरा। म छक्क परेँ एकाएक आएको यो परिवर्तन देखेर अनि सोधेँ, आखिर निश्रायाले के भने? तर उसले भन्नै मानिन, यति मात्रै भनी, छिटो सौरा जाउँ, फेरि ढिलो हुन्छ। निश्रायातिर हेरेँ, हामीलाई नै हेर्दै मुस्कुराइरहेकी थिए। मैले पनि सोचेँ ठिक छ नि त, जे भने पनि, यदि श्रद्धा खुसी हो भने पक्कै राम्रो कुरा होला। त्यसपछि अरू केही सोधिनँ, बाइक स्टार्ट गरेँ र लागेँ सौराहातिर। निश्राया त्यहीँ उभिरहेकी थिए। केही बेर अगाडिसम्म मात्र रिसाएर मन दुखाएर रोएर बसेको मान्छे बाइकमा चढिसकेपछि त अँगालो हालेर पुरै मस्त थिए। अघिसम्म नबोलेको मान्छे त दुनियाँभरको कुरा गर्न थाली। अनि यो सबै परिवर्तन चाहिँ निश्रायासँग कुरा गरिसकेपछि भएको थियो। त्यसैले अघिसम्म खासै वास्ता नलागेको मलाई अब चाहिँ एकदमै जान्न मन लाग्यो, आखिर निश्रायाले भने चाहिँ के त्यस्तो?
किनकि श्रद्धा यति चाँडै मन फेर्ने मान्छे त पक्कै होइन, कसैको कुरामा यति छिटो आफूलाई परिवर्तन गर्न सक्ने मान्छे त पक्कै होइन। त्यसैले पनि निकै नै जान्न मन लाग्यो, आखिर त्यस्तो के चाहिँ कुरा भयो त्यहाँनिर। तर फेरि सोधिहाल्न चाहिँ मन लागेन। बल्ल बल्ल त उसको यति मजाले मुड फ्रेस भएको थियो, त्यसैले कतै भताभुङ्ग हुने हो कि जस्तो लाग्यो, त्यसैले चुप नै बसेँ। केही बेरमा सौराहा पुगियो। 11 बजिसकेको थियो र पनि त्यहाँ राप्तीको किनारमा मान्छेहरूको सङ्ख्या कम थिएन, अधिकांश त प्रेमिल जोडीहरू थिए। त्यही राप्तीको किनारमा सायद प्रेमको परिभाषा खोजिरहेका थिए। कोही चाहिँ त्यति बेला पनि फोटो खिचिरहेका थिए, कोही हातमा बियर बोकेर आनन्दसँग चिसो हावामा रमाइरहेका थिए, कोही चाहिँ न फोन न हातमा रक्सी न बियर न पार्टनर, एक्लै एक्लै आनन्दसँग बसिरहेका थिए। जे होस्, त्यहाँ हरेकको आफ्नै आफ्नै जिन्दगी थियो, आफ्नै आफ्नै रमाइलो थियो। अनि त्यति बेला म र श्रद्धाको रूपमा नयाँ प्रेमिल जोडीको प्रवेश भयो। श्रद्धा एकदमै इन्जोय गरिरहेकी थिए त्यो पललाई। उसको मुहारको सुन्दर अनि बिना फिल्टरको हाँसोले यो सबै कुरा बताइरहेको थियो। म पनि उसँगै रमाउने कोसिस त गरिरहेको थिएँ, तर पनि मनमा एउटा प्रश्नले त्यसै त्यसै सताइरहेको थियो, आखिर निश्राले त्यस्तो भने चाहिँ के? झट्ट सोधिहालौँ कि जस्तो लागेको थियो। फेरि उसको यति आनन्द समय भङ्ग हुने हो कि भन्ने डरले गर्दा मैले भनिनँ। तर निकै बेरसम्म पनि कन्ट्रोल गर्न खोज्दा पनि नभएपछि मैले जे होला होला सोचेर भने, श्रद्धा, एउटा कुरा सोध्न मन लागेको छ तिमीलाई, यदि रिसाउँदैनौ भने। ऊ अलि अगाडि अगाडि थिए, रोकिएर मतिर हेर्दै हल्का हाँसेर सोधी, निश्राले के भन्यो भनेर हो? मैले थपक्क भने, के तिम्रो मुडलाई यति मजाले चेन्ज गरिदिने त्यस्तो के कुरा भनिछ उसले? त्यही भनेर। अहिले नै भन्नुपर्ने, पछि भन्दा हुन्न? अहिले नै भन न, नत्र उसले के भनी भनेर सोच्दा सोच्दै म इन्जोय गर्न नै पाउँदिनँ के। त्यसपछि उसले मेरो नजिक आएर भनी, त्यही कुरा हो, सुरुमा त विकल्पसँग नरिसाउ, उसको केही गल्ती छैन, ऊ त भेट्न आउन खासै मानेको पनि थिएन, मेरै जिद्दीले गर्दा आएको हो। त्यहाँ भेटेर पनि खासै तिमीहरूको सम्बन्धलाई असर हुने कुरा केही भएको छैन, बरु मैले नै उसलाई प्याचअप गरौँ भन्दा मान्दै मानेन। भन्यो, तिमीले छोडेर गएपछि मलाई फेरि जिउन सिकाउने मान्छे श्रद्धा हो, उसलाई छोडेँ भने त म फेरि बाँच्न सक्दिनँ। तर पनि मैले उसलाई अति कर गरेँ, तर मानेन। उसले तिमीलाई अति नै माया गर्छ, कहिले साथ नछोड्नु। यो साथ छोड्ने गल्ती मैले एकपल्ट गरेँ, अब तिमीले त्यो नगर्नु, किनकि तिमीले केटा त टन्नै पाउँछौ होला, तर विकल्प जतिको माया गर्ने अरू पाउँदैनौ, अन्यथा म जस्तै पछुताउनु पर्ने हुन्छ। यो चाहिँ बेलैमा बुझ। कहिलेकाहीँ तिमीलाई दिक्क पनि लाग्न सक्छ, उसले यति धेरै केयर गर्छ, यति धेरै माया गर्छ कि बेला बेला त वाक्क पनि लाग्छ, तर त्यतिले गर्दा उसको साथ छोड्ने काम नगर्नु, पछि त्यही मायाको अभावमा पल पल तडपिनुपर्छ। राम्री छौ, तिम्रो शरीरको लोभमा तिमीलाई माया देखाउने मान्छेहरूको भिड लाग्छ, तर त्यो केवल छोटो भ्रम हो। लामो सच्चाइ चाहन्छौ भने विकल्प नै एकमात्र विकल्प हो। कहिले उसको साथ नछोड्नु, कहिले उसलाई एक्लो नबनाउनु। यति भनेर ऊ हल्का रोकी अनि फेरि भनी, यस्तै यस्तै कुराहरू भन्थे, अरू त खासै केही होइन। अनि फेरि मैले भने, अनि तिमीले चाहिँ के जवाब दियौ नि? अनि उसले हाँस्दै भने, मैले त साफ साफ भनिदिएँ, मलाई आफ्नो काम अनि आफ्नो जिम्मेवारी राम्रोसँग थाहा छ, सिकाउन आवश्यक छैन। अहिले एकछिन रिसाएको मात्र हो, फेरि उसको निकट कसरी जानुपर्छ मैले जानेकी छु, धेरै बाटो भन्न आवश्यक छैन। अनि उसले के जवाब दिए नि? मैले फेरि सोधेँ। त्यसपछि त बिचारी चुपचाप। यति भन्दा श्रद्धा मजाले हाँसी। उसलाई त्यसरी हाँसेको मैले कहिले देखेको थिइनँ, त्यो पहिलोपल्ट थियो। ऊ किन त्यसरी हाँसेको मैले सोधिनँ, तर अड्कल चाहिँ यही काटे कि सायद अब ऊ हाम्रो सम्बन्धलाई पुरै सुरक्षित मानिरहेकी थिए।
किनकि जतिसुकै माया भए पनि अहिलेको जमानामा कहीँ न कहीँ एक्स फर्किएर सम्बन्धमा दरार आउन सक्ने डर हुन्छ। अब चाहिँ त्यो डर सायद सधैँ सधैँको लागि समाप्त भएको थियो। श्रद्धा अझै पनि हाँसिरहेकी थिए। त्यति नै बेला मैले मेरो फोन झिकेँ र ऊ हाँसिरहेको दृश्य क्याप्चर गरेँ। त्यो मुस्कान, त्यो हाँसोलाई जिन्दगीभरको लागि आफैसँग बोकेर हिँड्नको लागि। 2 वर्षपछि म काममै थिएँ। श्रद्धाले कल गरी। रिसिभ गर्ने बित्तिकै एकदमै एक्साइटेड हुँदै भनी, विकल्प, मेरो क्यानाडाको भिजा आयो। मैले सामान्य रूपमा भने, ल बधाई छ। मेरो रुखो आवाज सुनेर होला अलि नम्र भएर भने, किन हो र यति सेन्टी, खुसी छैनौ मेरो लागि? मैले सिधा भनिदिएँ, के थाहा फेरि अतीतको कहानी दोहोरिने पो हो कि। उसले अलि मन दुखाएर भनी, मेरो विश्वास छैन तिमीलाई? छ, तर पनि डर लाग्छ। त्यसपछि केही बेर मौन रह्यो। अनि त्यसपछि अलि एक्साइटमेन्टमा भनी, तिमीलाई त्यस्तै लाग्छ भने बिहे गरौँ न त, हुन्छ? मैले पनि हल्का रमाइलो शैलीमा भने, पक्का? उसले पनि खुसीका साथ जवाफ दिए, 100%। र लेखक विकल्प श्रेष्ठज्यूले लेख्नु भएको कथा पत्थरको मुटु सिजन 2, यो कथा यहीँ सकिएको छ। यो कथाको पहिलो सिजन आइसकेको छ। पत्थरको मुटु तपाईँले सुन्न सक्नुहुनेछ, यसै च्यानलमा रहेको छ र यो सोही कथाको दोस्रो सिजन रहेको छ र कथा अन्त्य भएको छ। तपाईँलाई कथा कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनको लागि नबिर्सिनुहोला र फेरि पनि हाम्रो भेट छिट्टै हुनेछ। गुमनाम कथाहरूको साथमा रहनुहोला, सुन्दै गर्नुहोला। हामी छिट्टै भेट्नेछौँ। तपाईँको समय राम्रो बितोस्। नमस्कार।